ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री नरोत्तम दास ठाकुर की जय। हामीहरू श्रील नरोत्तम दास ठाकुरको कथा अन्तर्गत आज हामीहरू पाँचौँ दिनमा छौँ। हामीहरूले उहाँको कसरी जन्म हुन्छ, कसरी उहाँले कृष्ण प्रेमलाई पद्मावती नदीबाट प्राप्त गर्नुहुन्छ, कसरी वृन्दावन पुग्नुभयो, कसरी आफ्नो गुरुको सेवा गर्नुभयो, कसरी श्रील जीव गोस्वामीको आश्रयमा रहेर उहाँले यो विभिन्न शास्त्र अध्ययनहरू गर्नुभयो भन्ने कुराहरू हामीले श्रवण गऱ्यौँ। र उहाँ लगायत श्यामानन्द प्रभु, श्रीनिवास आचार्यलाई र उहाँलाई चाहिँ प्रचारको लागि बङ्गाल क्षेत्रमा पठाउनुहुन्छ। विष्णुपुरमा विभिन्न ग्रन्थहरू हराउँछ। त्यो ग्रन्थहरू हराइसकेपछि त्यहाँ चाहिँ श्रीनिवास आचार्य त्यहीँ रोकिनुहुन्छ र उहाँहरू अगाडि बढ्नुहुन्छ। र अगाडि बढ्ने क्रममा अब उहाँ चाहिँ खेचुडी ग्राममा आउनुहुन्छ र त्यहाँ आउँदाखेरि थाहा पाउनुहुन्छ हाम्रो पुरानो नारो फर्किँदैछ भन्ने थाहा पाइसकेपछि सबैले उहाँलाई स्वागत गर्नुहुन्छ। स्वागत गरिसकेपछि घरमा फर्किनको लागि उहाँलाई राज अथवा राजमहलभित्रै लग्ने प्रयास गरिन्छ, तर उहाँले त्यहाँभित्र जान मान्नुहुन्न र उहाँले चाहिँ त्यहाँ बाहिर नै बस्नुहुन्छ। बाहिर ठ्याक्कै गेटको बाहिरनिर एउटा मन्दिर हुन्छ सानो, र त्यहीँ उहाँको लागि बस्ने व्यवस्था मिलाइन्छ। र आफ्नो आमाले चाहिँ अब बिहे गर्नुपऱ्यो, भाइले सन्तोषले चाहिँ अब राजकाज तपाईँले नै सम्हाल्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। तर यो कुरा गर्दाखेरि उहाँले यस्तो कुरा गर्ने भए म यहाँ बस्दिनँ भन्ने कुराहरू गर्नुहुन्छ। त्यसपछि अब उहाँले अब त्यो कुरा गरिसकेपछि अब आमा र छोरा कसैले पनि अब त्यस्तो कुराहरू गर्नुहुन्न। त्यसपछि उहाँले चाहिँ हामीले अस्ति चर्चा गरिसकेका छौँ कि उहाँले चाहिँ अब इच्छा व्यक्त गर्नुहुन्छ आफ्नो भाइ सन्तोष दत्तसँग कि अब म कथा गर्छु भनेर उहाँले त्यो इच्छा व्यक्त गर्नुहुन्छ। र त्यो इच्छा व्यक्त गरिसकेपछि अब एकदमै ठुलो कथाको आयोजना गर्नुहुन्छ। त्यहाँ पनि सबै गाउँवासीहरू सबै आउनुहुन्छ कथा श्रवण गर्नुको लागि। र यस्तो कथा गर्नुहुन्छ चैतन्य महाप्रभुको बारेमा यस्तो कथा गर्नुहुन्छ कि सबै जति पनि त्यहाँ आउनुभएका व्यक्तित्वहरू हुनुहुन्थ्यो सबै रुँदा रुँदा उहाँहरूको सबैको कपडा सबैको भिजिराखेको थियो। र बिहान आएका सबै व्यक्ति मानिसहरू बेलुका भइसक्यो, राति भइसक्यो, मलाई भोक लागेको छ, घरमा केही काम गर्नु छ, सबै कुराहरू बिर्सिसकेका थिए। कथा सुन्दा सुन्दा सबैजनाहरूमा उहाँले त्यस्तो मधुर कथाहरू गरिराख्नु भएको थियो। र वास्तवमा उहाँले कथा गर्ने क्रममा पनि हामीहरूको जसरी स्वाइँ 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 गर्ने यसरी बोलेर उहाँले कथा गर्नुहुन्थ्यो। उहाँले चाहिँ पद्मावली कीर्तनका माध्यमबाट उहाँले कथा गर्नुहुन्थ्यो। त्यो पद्मावली कीर्तन भनेको के त भन्दाखेरि त्यसमा विभिन्न पदहरू उहाँले गाउनुहुन्थ्यो, जसका माध्यमबाट उहाँले रसलाई पनि प्रदान गर्नुहुन्थ्यो र साथसाथै सिद्धान्तलाई पनि प्रदान गर्नुहुन्थ्यो। र उहाँले इस्ट्याब्लिस गर्नुभएको छ कि वास्तवमा रस भनेको त्यो कुरा हो, सिद्धान्तको फल। सिद्धान्तमा जब हामीहरू परिपक्व हुन्छौँ, सिद्धान्तमा परिपक्व भइसकेपछि बल्ल त्यो सिद्धान्तको रिजल्टको रूपमा हामीहरूले त्यो रसलाई प्राप्त गर्छौँ। यदि हामीहरू सिद्धान्तलाई नबुझिकन हामीहरू रसको पछि भाग्छौँ भने हामीहरू सहजिया हुन्छौँ, हामीहरू त्यत्तिकै देखावटी गर्ने मात्रै हुन्छौँ, त्यत्तिकै ढोङ मात्रै गर्छौँ भन्ने कुराहरू हामीहरूको अग्रज भक्तजन र आचार्यहरूले यो कुरालाई बताउनु भएको छ। त्यही भएर हामीहरूले सुरुमा चाहिँ सिद्धान्तमा परिपक्व हुनुपर्छ। सिद्धान्तमा परिपक्व भएर त्यो सिद्धान्तको फलको रूपमा हामीले रस पाउनुपर्छ भनेर उहाँले बताउनुहुन्छ। र त्यो कथा गरिसकेपछि कथा कैयौँ दिनसम्म कथा चल्छ। त्यहाँ सबै गाउँवासीहरू सबैजनाहरू नरोत्तम दास ठाकुरदेखि एकदमै यति मधुर कथा गर्नुहुन्छ कि उहाँको स्वर पनि यति मधुर हुन्छ कि त्यहाँका कोइलीहरू पनि उहाँको स्वर सुन्दाखेरि लाज मानिराखेका थिए भनेर भनिन्छ। भनेको त्यति मधुर कथा उहाँले गरिराख्नु भएको थियो। र सबै जति पनि त्यहाँ आउनुभएको हजारौँको सङ्ख्यामा जति पनि हुनुहुन्थ्यो त्यहाँको राज्यभरिका सबै जनताहरू उहाँबाट इन्सपायर हुनुहुन्छ र सबैजनाले उहाँबाट दीक्षा लिनुहुन्छ र उहाँलाई आफ्नो गुरुको रूपमा स्वीकार गर्नुहुन्छ। र त्यसपछि उहाँ अब कथा गरे, अब सब कसैलाई पनि कथा सकिने मन, घर जाने मन कसैलाई पनि थिएन, तर एक दिन आउँछ, अब कथा सकिने दिन पनि आउँछ एक दिन, र कथा सकिन्छ। र त्यसपछि कथा सकिएको एक दुई दिन भएको हुन्छ, उहाँलाई एउटा पत्र आउँछ। कहाँबाट पत्र आउँछ त भन्दाखेरि विष्णुपुरबाट पत्र आउँछ, श्रीनिवास आचार्यको पत्र आउँछ। र त्यो पत्र आउँदाखेरि उहाँ एकदमै खुसी भएर पत्र पढ्न थाल्छन् र त्यो पत्रमा उल्लेख गरिएको हुन्छ कि के भएको थियो त्यहाँ चाहिँ।
ग्रन्थ हराएको थियो र उहाँले भन्नुहुन्छ कि मैले ग्रन्थ भेट्टाएको छु भनेर भन्नुहुन्छ। र ग्रन्थ भेट्टाएको र त्यहाँ उहाँले भन्नुहुन्छ कि त्यहाँको जो पनि राजा हुनुहुन्थ्यो, राजाको नाम के थियो अस्ति भनेको थियो बिर्सिहाल्यो, राजाको नाम बिर्स्यौँ, नरसिंहदेव राजा त अर्को हुनुहुन्थ्यो। ल त्यही भए पनि त्यहाँको राजा सबैजनाले हाम्रो नरोत्तम हाम्रो श्रीनिवास आचार्यलाई आफ्नो गुरुको मान्नुभएको छ र सबै जति पनि त्यहाँको प्रजाहरू हुनुहुन्छ सबैजनाले पनि श्रीनिवास आचार्यबाट दीक्षा लिनुभएको छ भनेर भन्ने खबर त्यहाँ पाउनुहुन्छ। र त्यो ग्रन्थ के भएको थियो त भन्दाखेरि एकजना वास्तवमा पहिले नै उहाँले भन्नुभएको थियो कि त्यो ग्रन्थ भनेको कुनै सामान्य ग्रन्थ होइन, त्यो भनेको एकदमै दिव्य ग्रन्थ हो, जसले त्यसको स्पर्श मात्रै गर्छ त्यो के हुन्छ त, त्यो भगवानको भक्त बन्छ भनेर बताउनुहुन्छ। र त्यसपछि एकजनाले त्यसरी लगेको रहेछ र हेर्दाखेरि त्यो वास्तवमा त्यो साँच्चीकै ऊ एकदमै त्यसबाट यो कति राम्रो छ कति ऊ छ भनेर त्यो इन्सपायर भएछ र यो यति महान कुरा के रहेछ भनेर उसले आफ्नो राजालाई बुझाउँछ र राजाले त्यसलाई अध्ययन गर्छ। अध्ययन गर्दाखेरि ऊ आफै भक्त बन्छ र उसले त सब अरूलाई पनि बताउँछ, अरूलाई पनि भक्त बनाएर त्यो श्रीनिवास आचार्य को हुनुहुन्छ भने उहाँलाई खोज्न जानुहुन्छ र उहाँलाई त्यो पनि बुझाउनुहुन्छ र आफू पनि उहाँप्रति पूर्ण रूपले शरणागत हुनुहुन्छ। यसरी सबजना भक्त बन्नुहुन्छ। त्यो सुनेर उहाँहरू एकदमै खुसी हुन्छन्। हाम्रो नरोत्तम दास ठाकुरले श्यामानन्द प्रभुलाई पनि भन्नुहुन्छ कि हाम्रो श्रीनिवास आचार्य त त्यहाँको गुरु भन्नुभएछ, त्यहाँको राजाले पनि उहाँलाई आफ्नो गुरु स्वीकार गर्नुभएछ, सबै प्रजाहरू उहाँबाट दीक्षा लिनुभएछ, हाम्रो श्रीनिवास आचार्य कति महान हुनुहुन्छ। हाम्रो चैतन्य महाप्रभुको प्लानिङ के थियो वास्तवमा? उहाँको प्लानिङ ग्रन्थ हराउनु प्लानिङ थिएन, उहाँको प्लानिङ थियो त्यहाँका सबैजनाहरूलाई कुनै मेहनत भक्त बनाउनु नै उहाँको प्लानिङ थियो। त्यही भएर हामीहरूको जीवनमा कहिलेकाहीँ थोरै पनि केही दुःख अलिकति केही मिस भइहाल्यो भने पनि हामीहरूले त्यसमा यदि हामीहरू यो यस्तो भयो उस्तो भयो भनेर चिन्ता मान्नु पर्दैन, त्यो भगवान्को प्लानिङ अनुसार हुन्छ, त्यसका माध्यमबाट कुनै ठुलो रिजल्ट ल्याउनको लागि त्यो गराउनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। र त्यहाँ सबै एकदमै खुसी हुन्छन् र उत्सव आयोजना गर्छन् र सबै गाउँभरि राज्यभरिका सब व्यक्तित्वहरूलाई बोलाउनुहुन्छ, सबलाई प्रसादम खुवाउनुहुन्छ। त्यो खुसियालीमा नाच्नुहुन्छ, उछिट्टिनुहुन्छ, एकदमै खुसी भएर गदगद हुनुहुन्छ। र त्यसरी उत्सव सकिएको अब समय आउँछ र त्यसपछि श्यामानन्द प्रभुले भन्नुहुन्छ, नरोत्तम दास ठाकुर तपाईँको यो चरण रजलाई छोडेर जाने मेरो मन पनि थिएन, सधैँ हजुरको नजिक बसिराख्ने मेरो पनि इच्छा थियो, तर महाप्रभुको इच्छा छ, गुरुजनहरूको आदेश छ, अब मैले जानुपर्ने समय आयो, उडिसाको लागि म प्रस्थान गर्छु भनेर श्यामानन्द प्रभुले भन्नुहुन्छ। र नरोत्तम दास ठाकुरलाई पनि उहाँलाई छोड्ने मन त थिएन, तर अब महाप्रभुको इच्छा पुरा गर्नको लागि अब उहाँ पनि उडिसाको लागि श्यामानन्द प्रभुलाई पठाउनुहुन्छ र केही धन दिएर अलिकति उहाँको लागि जाने व्यवस्था गराएर उहाँ पनि त्यसपछि जानुहुन्छ। र त्यसपछि उहाँले अब एक हिसाबले उहाँ अब एक्लै हुनुहुन्थ्यो, तर पनि अब उहाँका विभिन्न शिष्यहरू भइसकेका थिए र उहाँले विभिन्न शिष्यहरूको विभिन्न टिमहरू बनाउनुहुन्छ। त्यो टिमहरूबाट विभिन्न लिडरहरूलाई छान्नुहुन्छ, जसमा चाहिँ कसैलाई मृदङ्ग बजाउने, कसैलाई करताल बजाउने, कसैलाई कीर्तन गर्ने, विभिन्न यसरी यसरी उहाँले त्यस्ता टिमहरू उहाँले डिभाइड, उहाँले विभिन्न त्यसको सबै विभाजन गर्नुहुन्छ। र सबजना त्यसपछि तीव्र गतिमा एउटा जङ्गलमा लागेको आगो जस्तै गरी त्यहाँ प्रचार भइराखेको थियो, सबैजनाहरू भक्त बनिराखेका थिए। पुरै गाउँभरि, नगरभरि, पुरै राज्यभरि नै भगवान नामको कीर्तनहरू चलिराखेको थियो। त्यो कीर्तन चल्दा चल्दा सबै पूर्ण रूपले कृष्ण चिन्तनमा सबै व्यस्त थिए, सबै भगवानको नामको जप गर्थे। र एक दिन चाहिँ श्री नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि मेरो बचपनदेखिकै इच्छा थियो कि म कुन दिन, त्यो कुन दिन हो आउला, त्यो कहिले आउला त्यो दिन जुन दिन म चैतन्य महाप्रभुको जन्मस्थली उहाँको जहाँ जन्म भएको थियो नवद्वीपमा म त्यहाँ कहिले जान पाउला भनेर उहाँको इच्छा थियो। र उहाँले आफ्नो भाइलाई सन्तोष दत्तलाई भन्नुहुन्छ कि म अब भगवान चैतन्य महाप्रभुको मेरो बचपनदेखिकै इच्छा थियो चैतन्य महाप्रभुको जन्मस्थलीमा जाने, त्यहाँ जाने अहिलेसम्म गएको छैन र म त्यहाँ जान्छु भनेर उहाँलाई भन्नुहुन्छ। र आफ्नो आमा बुवालाई पनि खबर गर्नुहुन्छ कि म उता जान्छु भनेर। र आमा बुवाले भन्नुहुन्छ यदि तिमी जान्छौ पछि फर्किन्न त फर्किन्छौ नि, उतै त बस्दैनौ नि भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म पक्का फर्किन्छु भनेर भन्नुहुन्छ। त्यसपछि सन्तोष दत्तले सोच्नु भन्नुहुन्छ कि यदि तपाईँ उता जानुहुन्छ भने तपाईँको लागि म जानको लागि सबै व्यवस्थाहरू गर्छु, तपाईँ उता जानुहुन्छ भने विभिन्न रथहरूको व्यवस्था गरिदिनुहुन्छ, सैनिकहरूको व्यवस्था गर्नुहुन्छ, तपाईँलाई कुनै पनि खालको अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले उहाँको लागि विभिन्न केही धनको व्यवस्था गर्नुहुन्छ, सैनिकहरूको व्यवस्था सबै व्यवस्था गरेर उहाँलाई ल्याइदिनुहुन्छ। र त्यतिखेर यो लिनुहोस् भनेर आफ्नो दाइलाई नरोत्तम दास ठाकुरलाई भन्नुहुन्छ। तर नरोत्तम दास ठाकुरले त्यतिखेर भन्नुहुन्छ कि धन मोर नित्यानन्द पति मोर गौरचन्द्र प्राण मोर युगल किशोर। उहाँले भन्नुहुन्छ कि वास्तवमा उहाँले कुनै पनि जवाफहरूलाई दिँदाखेरि पनि उहाँले एउटा पदहरूमा दिने गर्नुहुन्थ्यो। यो जो पनि उहाँले वैष्णव भजनहरू, हामीहरू वैष्णव भजनहरू गाउँछौँ, यो हरेक वैष्णव भजनहरू उहाँले त्यत्तिकै कुनै रचना गर्नुभएका कुनै पनि भजनहरू होइनन्। त्यो साँच्चैकै भगवान्को चिन्तनमा त्यो प्र्याक्टिकल्ली अनुभव गरेर त्यसरी त्यो फिल गरेर त्यो गाइएको भजन हुन्छ। जसरी उदाहरणको लागि हामीहरू केही कुराहरू, जस्तो मैले कुनै क्लासको तयारी गरेको हुन्छु र त्यो क्लासलाई म यहाँ दिइरहेको छु भने त्यो एउटा त्यत्तिकै मुखबाट बोल्या बोले हुन्छ, तर कोही अगाडि भक्तहरू बसिराख्नु भएको छ र उहाँको एउटा त्यो हृदयसँग एउटा कनेक्सन भएको छ र त्यसरी म भनिरहेको छु भने त्यो फरक हुन्छ। म आफैलाई अनुभव छ कि म आफ्नो तयारीले जे कुराहरू बोल्छु त्यो भन्दाखेरि त्यो केही पनि मतलब एउटा त्यो फिल नै आउँदैन। तर जो अगाडि बसेका भक्तहरू छन् र उहाँको इच्छा अनुसार उहाँको हृदयसँग मिलेर कुनै कुराहरू भनिरहेको छ भने त्यसमा एउटा केही न केही जोडिएको हुन्छ, एउटा इमोसन जोडिएको हुन्छ, एउटा फिलिङ्स जोडिएको हुन्छ। त्यसै प्रकारले जो पनि त्यत्तिकै रचना गरेको आफ्नो तरिकाले सोचेर उ गरेको कुराहरूले त्यति त्यो वास्तवमा जुन भक्ति छ, भक्ति भनेको त एउटा भावको कुरा पनि हो, भावग्राही जनार्दन सिद्धान्त छँदैछ, यो जे पनि प्रिन्सिपलहरू छँदैछन्, तर वास्तवमा भक्ति भनेको त त्यो हामीहरूले अन्तिम रूपमा पुग्दाखेरि हामी जब सबै कुराहरूबाट परिपक्व हुन्छौँ, अन्तिम अवस्था भनेको के हो? भक्तिको भाव नै हो। र त्यो भाव भएको कारणले गर्दाखेरि यो जुन त्यत्तिकै रचना गर्नु भनेको एउटा आफ्नो बुद्धि लगाएर लेखेको कुरा, तर भाव भनेको आफ्नो हृदयको मामला, र उहाँले चाहिँ त्यो हृदयबाट आएका त्यो भगवान्प्रति आएका विशुद्ध त्यो कुनै पनि तयारी बिना आफ्नो हृदयबाट आएका ती फिलिङ्सहरूलाई यो वैष्णव भजनहरूको रूपमा पछि अरूहरूले प्रकाशित गर्नुभएको, तर उहाँले जस्ट त्यतिखेर उहाँले भन्नुभएका ती कुराहरू हुन्। र त्यसरी उहाँले यो वैष्णव भजन हामीहरूको इस्कनमा यो पनि एकदमै प्रचलित छ। उहाँले भन्नुहुन्छ कि नित्यानन्द प्रभु भनेकै मेरो धन हुनुहुन्छ र जो गौरचन्द्र हुनुहुन्छ उहाँ मेरो पति हुनुहुन्छ र जो युगल किशोर श्रीमती राधारानी र भगवान् श्रीकृष्ण उहाँहरूको त्यो युगल जोडी छ, उहाँको नवयौवनम जुन 15-16 वर्षको त्यो जोडी छ त्यो नै मेरो प्राण हो अनि मलाई यो केही पनि चाहिएन भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँ नवद्वीपको लागि एक्लै त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। जब नवद्वीपको सीमामा पुग्नुहुन्छ उहाँले बालपनमा आफ्नो बचपनमा कृष्णदासबाट सुनेका विभिन्न चैतन्य महाप्रभुका विभिन्न लीलाहरू स्मरण गर्न थाल्नुहुन्छ। विभिन्न ती लीलाहरू उहाँको मानसपटलमा ताजा हुन थाल्छन् र कसरी चैतन्य महाप्रभुले यहाँ यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो, उहाँका विभिन्न लीलाहरू उहाँले स्मरण गर्नुहुन्छ। जब नवद्वीपमा पुग्नुहुन्छ त्यहाँ चाहिँ उहाँले एकजना शुक्लाम्बर पण्डितलाई भेट्नुहुन्छ। शुक्लाम्बर पण्डित भनेको यो चैतन्य महाप्रभु एकदमै एकदमै को हुनुहुन्छ त एकदमै अन्तरङ्ग पार्षद हुनुहुन्छ। जब चैतन्य महाप्रभु विभिन्न भारत सन्यास लिइसकेपछि उहाँ चाहिँ विभिन्न तीर्थस्थलहरूको यात्रा गर्नुहुन्छ र यात्रा गरिसकेपछि गयाबाट फर्केपछि उहाँ चाहिँ त्यो शुक्लाम्बर पण्डितको घरमा पनि उहाँकै घरमा बस्नुहुन्छ चैतन्य महाप्रभु। र उहाँ एकदमै उहाँले धेरै सङ्ग गर्नुभएको थियो चैतन्य महाप्रभुको बारेमा र चैतन्य महाप्रभुका सबै लीलाहरू उहाँलाई थाहा थियो। र उहाँले त्यसपछि के गर्नुहुन्छ त शुक्लाम्बर पण्डितका माध्यमबाट शुक्लाम्बर पण्डितले जब हाम्रो नरोत्तम दास ठाकुरलाई देख्नुहुन्छ, देख्ने बित्तिकै आज हामीहरूको नवद्वीपमा यस्तो गौरवर्णको स्वयं चैतन्य महाप्रभु जस्तै देखिने यो को व्यक्ति आयो भनेर उहाँ एकदमै अचम्मित हेरेको हेरै हुनुहुन्छ। र त्यसपछि नरोत्तम दास ठाकुर उहाँलाई देखेर उहाँलाई प्रणाम गर्नुहुन्छ र उहाँलाई भन्नुहुन्छ कि मलाई यहाँको बारेमा बताइदिनुहोस्, तपाईँलाई चैतन्य महाप्रभुको बारेमा केही थाहा छ कि भनेर सोध्नुहुन्छ। र त्यो सोधिसकेपछि अब उहाँले भन्नुहुन्छ कि तपाईँ को हुनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँ को हुनुहुन्छ भनेर भनिसकेपछि उहाँले भन्नुहुन्छ म नरोत्तम हुँ भनेर भन्नुहुन्छ। ओ नरोत्तम, तपाईँको बारेमा त गौराङ्ग महाप्रभुले आजभन्दा कैयौँ वर्ष अगाडि नै उहाँले त बताइसक्नुभएको थियो तपाईँ आउनुहुन्छ भनेर, तपाईँले त यहाँको सबै नवद्वीपवासीहरू सबैले तपाईँलाई चिन्नुहुन्छ भनेर उहाँ एकदमै खुसी हुँदै उछुट्टिँदै उछुट्टिँदै उहाँलाई स्वागत गर्नुहुन्छ, उहाँलाई प्रणाम गर्नुहुन्छ भनेर भन्नुहुन्छ। नरोत्तम दास ठाकुर भन्नुहुन्छ तपाईँ मलाई कहाँ प्रणाम गरिराख्नु भएको छ, तपाईँ त स्वयं चैतन्य महाप्रभुको पार्षद हुनुहुन्छ, तपाईँ मलाई कहाँ प्रणाम गर्दै हुनुहुन्छ भन्नुहुन्छ। तर शुक्लाम्बर पण्डितले मान्नुहुन्न र उहाँको पूर्ण रूपले उहाँप्रति पूर्ण रूपले उहाँको चरणमा आफ्नो टाउको राखेर नै प्रणाम गर्नुहुन्छ। वास्तवमा तपाईँ त मेरो लागि त तपाईँ स्वयं चैतन्य महाप्रभु जस्तै हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले विभिन्न लीलास्थलीहरूमा उहाँलाई लग्नुहुन्छ र उहाँलाई बताउनुहुन्छ कि यो ठाउँमा यस्तो भएको थियो, यो ठाउँमा हाम्रो चैतन्य महाप्रभु निमाईले आफ्नो पाठशाला चलाउनुहुन्थ्यो, बच्चाहरूलाई यहाँ पढाउनुहुन्थ्यो, उहाँहरूले यहाँ उहाँले विभिन्न खेलहरू खेल्नुहुन्थ्यो, यहाँ उहाँले मक्खन चोर्नुहुन्थ्यो, यहाँ उहाँले मटकाहरू फोड्नुहुन्थ्यो, यहाँबाट उहाँले विभिन्न ऋषिहरूका विभिन्न आइमाईहरूका वस्त्रहरू हरण गर्नुहुन्थ्यो, यहाँबाट यहाँ उहाँले चाहिँ विभिन्न यो जगाई र मधाईको यो ठाउँबाट उद्धार गर्नुभयो। चाँद काजीको आँगनमा यहाँ उहाँको घरमा गएर उहाँलाई यहाँ थर्काउनु भएको थियो, श्रीवासको आँगन यहाँ छ भनेर उहाँले विभिन्न त्यो लीलास्थलीहरूको दर्शन गराउनु भयो र उहाँले त्यसपछि लग्नुभयो जुन सची माताको घर थियो, जहाँ उहाँ चैतन्य महाप्रभु जस्तै सारा संसारलाई कृष्ण प्रेमको यो रसमा डुबाउनु भएको थियो, उहाँले प्रकट भएको त्यो ठाउँमा लग्नुहुन्छ र उहाँले बताउनुहुन्छ यही निमको वृक्ष हो, यही निमको वृक्षमा चैतन्य महाप्रभु प्रकट हुनुभएको थियो भनेर भन्नुहुन्छ। र नरोत्तम दास ठाकुर पूर्ण जुन हरेक ठाउँमा जाँदा जाँदा त्यहाँ प्रणाम गर्नुहुन्छ, त्यहाँको रसलाई पूर्ण रूपले आफ्नो शरीरमा लेपन गर्नुहुन्छ र हरेक ठाउँमा उहाँ रुँदै उछुट्टिँदै नाच्दै गाउँदै जानुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। जब उहाँ शची माताको घरमा पुग्नुहुन्छ। त्यहाँ एकजना ईशान भन्ने मान्छे आउनुहुन्छ, एकदमै बुढो मान्छे, उहाँ राम्ररी हिँड्न पनि सक्नुहुन्न थियो र उहाँ आउनुहुन्छ र उहाँले यसरी हेर्नुहुन्छ, आज तपाईँ गौराङ्ग महाप्रभु जस्तै देखिने को आउनुभयो, मलाई आज अनुभव भइराखेको छ कि कैयौँ वर्षपछि अझ चैतन्य महाप्रभुको पुनः आगमन हाम्रो यहाँ आँगनमा भएको छ भन्ने मलाई अनुभव भइरहेछ, तपाईँ को हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँले बताउनुहुन्छ म यसरी नरोत्तम दास हुँ भनेर बताउनुहुन्छ र उहाँले भन्नुहुन्छ तपाईँ जोसुकै भयो भने पनि तपाईँ मलाई त चैतन्य महाप्रभु जस्तै लागिराख्नु भएको छ, निमाई जस्तै लागिराख्नु भएको छ। किन त भन्दाखेरि उहाँ पनि तपाईँ जस्तै गौर वर्णको हुनुहुन्थ्यो, उहाँको जस्तै चैतन्य महाप्रभुको जस्तै उहाँको पनि मुखबाट उहाँको त्यस्तो तेज निक्लिराखेको थियो कि हजारौँ सूर्यहरू निक्ले जस्तै उहाँको मुखबाट त्यस्तो तेज निक्लिराखेको थियो हाम्रो नरोत्तम दास ठाकुरको बाट। उहाँले भन्नुहुन्छ तपाईँ र गौराङ्ग महाप्रभुमा केही पनि भिन्नता छैन, एउटा मात्रै भिन्नता छ, उहाँले कृष्णको नाम जप गरेर उहाँ रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, तपाईँ गौराङ्ग गौराङ्ग नाम जपेर तपाईँ कराउँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, तपाईँमा अरू केही पनि फरक छैन भनेर उहाँले भन्नुहुन्छ। र उहाँ सबै जति पनि गौराङ्ग महाप्रभुको एसोसिएटहरू हुनुहुन्थ्यो, जतिजनाले पनि गौराङ्ग महाप्रभुलाई एकचोटि पनि भेटेको थियो, उहाँहरू हरेक व्यक्तिसँग हाम्रो नरोत्तम दास ठाकुरले भेट गर्नुहुन्छ। यसरी उहाँ विभिन्न ठाउँहरूमा जानुहुन्छ। त्यसपछि अब उहाँलाई सन्यास लिनुभएको गम्भीरा भन्ने जुन ठाउँमा उहाँले चैतन्य महाप्रभुले सन्यास लिनुभएको थियो, शुक्लाम्बर पण्डितले उहाँलाई त्यहाँ लग्नुहुन्छ। त्यहाँ लगेर बताउनुहुन्छ कि कसरी हाम्रो गौराङ्ग महाप्रभु निमाई कति उहाँको सुन्दर केश थियो, उहाँको कति राम्रो सुन्दर कपाल थियो, उहाँले यहीँबाट उहाँले सन्यास लिनुभयो। 24 वर्षको कलिलो उमेरमा सन्यास लिएर यहीँबाट उहाँ त्यसपछि जगन्नाथपुरीको लागि प्रस्थान गर्नुभयो भनेर बताउनुहुन्छ। त्यसपछि उहाँ चाहिँ कहाँ जानुहुन्छ त हामीहरूको जगन्नाथपुरीमा अब उहाँको सन्यास लीलाहरूका विभिन्न त्यस्ता लीलास्थलीहरूको दर्शन गर्नको लागि जगन्नाथपुरीतर्फ प्रस्थान गर्नुहुन्छ। जब उहाँ जगन्नाथपुरीमा पुग्नुहुन्छ, अब नरोत्तम दास ठाकुर आउनुभयो, सबैले चिन्नुहुन्थ्यो, पहिले नै गौराङ्ग महाप्रभुले भविष्यवाणी गर्नुभएको थियो। उहाँलाई गोपीनाथ आचार्यले उहाँलाई स्वागत गर्नुहुन्छ जगन्नाथपुरीमा। र गोपीनाथ आचार्यले प्रत्येक गोपीनाथ आचार्य भनेको पनि हाम्रो गौराङ्ग महाप्रभुसँग सङ्ग गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई चाहिँ प्रत्येक ठाउँ ठाउँमा लग्नुहुन्छ, प्रत्येक ठाउँ ठाउँमा लगेर उहाँलाई चैतन्य महाप्रभुका विभिन्न दिव्य लीलास्थलीहरूको दर्शन गराउनुहुन्छ। कसरी उहाँ रथयात्राहरूमा यसरी नृत्य गर्नुहुन्थ्यो, कसरी हजारौँ मान्छेहरूलाई उहाँले प्रेम, कृष्णको यो प्रेम रसमा, कृष्णको कीर्तनमा, कृष्णको नाममा हजारौँलाई रुवाउनुहुन्थ्यो, कसरी नचाउनुहुन्थ्यो, सबै उहाँले बताउनुहुन्छ। कुन ठाउँमा चैतन्य महाप्रभु कति रुनु भएको थियो, कति उहाँले आफ्नो शरीरलाई, छालालाई यो ढुङ्गाहरूमा, पत्थरहरूमा रगेडेर कति रगत बगाउनु भएको थियो चैतन्य महाप्रभुले कृष्णको प्रेममा भनेर त्यो हरेक लीलास्थलीहरूको उहाँलाई दर्शन गराउनुहुन्छ। कसरी गुन्डिचा मन्दिरमा उहाँले मन्दिरको कसरी मार्जन गर्नुभएको थियो, ती लीलास्थलीहरूको दर्शन गराउनुहुन्छ। उहाँले विभिन्न अद्वैत आचार्यका पुत्र उहाँले अच्युतानन्दसँग भेट गराउनुहुन्छ, श्रीवास आचार्यका भाइहरू श्रीपति श्रीनिधिहरूसँग भेट गराउनुहुन्छ, लगायतका हरेक व्यक्तित्वहरूसँग भेट गराउनुहुन्छ। हामीहरूको श्री नित्यानन्द महाप्रभुकी अर्धाङ्गिनी, उहाँकी धर्मपत्नी, यो सारा ब्रह्माण्डलाई नै अलौकिक गर्ने त्यस्ता जाह्नवा माताजी उहाँ पनि संसारमै हुनुहुन्थ्यो र उहाँसँग पनि हाम्रो नरोत्तम दास ठाकुरको भेट गराउनुहुन्छ। सबैसँग भेट गराइसकेपछि उहाँ त्यसपछि अझ हामीहरूको गम्भीरामा जानुहुन्छ, गम्भीरा होइन हामीहरूको मद्राचलमा जानुहुन्छ, जहाँ चाहिँ हामीहरूको चैतन्य महाप्रभु 18 वर्षसम्म त्यसपछि सबै यात्राहरू यताउता भ्रमण गरिसकेपछि उहाँ 32 वर्षको उमेरदेखि हामीहरूको 32 वर्षको उमेरदेखि 48 वर्षको उमेरसम्म झन्डै 18 वर्ष उहाँ एक ठाउँमा मात्रै बस्नुभएको, एक ठाउँमा त्यही एरियामा बस्नुभएको थियो। त्यो एरियामा उहाँ रातभरि रुनुहुन्थ्यो, दिनभरि रुनुहुन्थ्यो। आफ्नो शरीरलाई चैतन्य महाप्रभुले हामीहरू कुनै दिन हामीहरूलाई सौभाग्य मिल्यो भने सायद अग्रज भक्तहरूबाट श्रवण गर्न पायो भने झनै ठुलो सौभाग्य। अब कुनै दिन हामीहरूले यो श्रवण गरौँला कि हामीहरूको चैतन्य महाप्रभुको सन्यास लीला उहाँको कति यो हृदय विदारक छ र वास्तवमा चैतन्य महाप्रभुको यो लीलाहरू भनेको हामीहरूको आँसु नै आँसु बगाउने लीला छ भनेर एकदमै त्यो आँसु नै आँसुको सागर चैतन्य महाप्रभु हुनुहुन्छ। र उहाँको सन्यास लीलामा उहाँले गर्नुभएका हरेक एक एक उहाँको क्रियाकलापहरू यति हामीहरूको हृदय प्रताडित गर्ने र साँच्चीकै त्यति मधुर छ। र उहाँले प्रत्येक दिन उहाँले आफ्नो शरीरलाई प्रत्येक त्यहाँको पत्थरहरूमा रगड्नुहुन्थ्यो अरे। त्यो श्रीमती राधारानीको भाव लिएर आउनुभएको छ। जब भगवान् श्रीकृष्ण वृन्दावन छोडेर उहाँ हामीहरूको मथुरा जानुभएको थियो, त्यहाँबाट द्वारिका जानुभएको थियो र त्यसपछि राधारानी जुन कृष्णको भावमा कसरी तडपिनु भएको थियो, प्रत्येक दिन कृष्णलाई सम्झेर उहाँको प्राण मात्रै बाँकी थियो, अरू केही पनि बाँकी थिएन। हरेक दिन कृष्णको यादमा कसरी तडपिनु भएको थियो। पछि कृष्णले त्यही प्रतिबद्धता दिनुभएको थियो कि जुन भावले तिमी आज मेरो लागि तडपिएको छौ त्यही भाव लिएर म कलियुगमा आउनेछु र सारा संसारलाई तिम्रो महिमा म बताउनेछु भनेर भन्नुहुन्छ। श्रीमती राधारानीको महिमा त्योभन्दा अगाडि कसैलाई पनि थाहा थिएन र उहाँ को हुनुहुन्छ भन्ने पनि थाहा थिएन।
उहाँ सामान्य कोही साधारण केटी होला भनेर सबैले सोच्नुहुन्थ्यो। तर त्यसपछि बल्ल चैतन्य महाप्रभु आइसकेपछि उहाँको महिमाको बारेमा थाहा हुन्छ र वास्तवमा श्रीमती राधारानी भनेको को हुनुहुन्छ भने त्यसपछि थाहा हुन्छ। र प्रत्येक दिन चैतन्य महाप्रभु त्यसरी एउटा राधारानीको भावमा, कृष्णको प्रेममा, कृष्ण कृष्ण भनेर उहाँ त्यसरी प्रत्येक दिन आफ्नो शरीरलाई रगड्नुहुन्थ्यो अरे, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। यसरी 18 वर्ष उहाँले त्यहाँ बिताउनु भयो भनेर त्यो ठाउँको पनि दर्शन गर्नुहुन्छ। उहाँलाई पनि त्यो ठाउँ छोडेर जान मन लाग्दैन, उहाँ पनि रुनुहुन्छ, कराउनुहुन्छ र उहाँले सोच्नुहुन्छ कि हे महाप्रभु, हे महाप्रभु, मलाई तपाईँको एकचोटि पनि दर्शन भएको भए कति हुन्थ्यो, तर पनि म आज यति खुसी छु, तपाईँले स्पर्श गर्नुभएको रजमा म छु, तपाईँले लीला गर्नुभएको, तपाईँले कराउनु भएको, तपाईँले रगत बगाउनु भएको त्यो ठाउँमा आज म छु, म मेरो कति सौभाग्य हो भनेर उहाँ भन्नुहुन्छ। त्यसपछि त्यहाँबाट गङ्गा, त्यहाँको पद्मावती नदीमा उहाँ जानुहुन्छ। त्यो पद्मावती नदीलाई भन्नुहुन्छ कि हे पद्मावती नदी, तिमीले कसरी चैतन्य महाप्रभुलाई यहाँबाट जाने दिएका थियौ, जाने दिएकी थियौ तिमीले जब। त्यसपछि उहाँ अझ नवद्वीपमा फर्किनुहुन्छ। त्यहाँ पुग्दाखेरि उहाँले भन्नुहुन्छ कसरी तिमीले चैतन्य महाप्रभुलाई यहाँबाट जाने दिएकी थियौ, तिमीलाई थाहा थिएन कि हाम्रा नवद्वीपवासीहरू चैतन्य महाप्रभु जानु यहाँबाट छोडेर गयो भने उहाँहरूको सबैजनाको सास रोकिन्छ, उहाँहरू कसरी दुःख पीडित भएर उहाँ यहाँ बसेर उहाँको यादमा कसरी तडपिराख्छन्, तिमी यहाँका सबै लता वृक्षहरू सुक्न थाल्छन्, उहाँहरूको यो मधुर जुन हावाहरू शिशिर हावा दिन्छन् त्यो हावा दिन थाल्छन्, तिमी आफैको तिम्रो आफै प्रवाह रोकिन्छ भन्ने तिमीलाई थाहा थिएन, कसरी तिमीले यो गङ्गा, यो पद्मावती नदीलाई पार गरेर उहाँलाई जाने दिनुभएको थियो भनेर उहाँ त्यहाँ रुनुहुन्छ, कराउनुहुन्छ एकदमै उहाँलाई त्यहाँ विभिन्न। त्यसपछि उहाँले भन्नुहुन्छ कि मलाई आज पनि मलाई स्मरण भइरहेछ, साँच्चीकै आज तिमी पद्मावती नदी कति भाग्यमानी छौ कि तिम्रो स्पर्श चैतन्य महाप्रभुले गर्नुभएको थियो भनेर उहाँले भन्नुहुन्छ। यो भन्दै पूर्ण रूपले उहाँ त्यहाँ स्नान गर्नुहुन्छ। त्यसपछि पुनः उहाँ खेसरी ग्रामको लागि प्रस्थान गर्नुहुन्छ र खेसरी ग्राम पुग्नुहुन्छ। र खेसरी ग्राम पुगिसकेपछि उहाँको दिमागमा उहाँ त्यहाँ पुग्ने बित्तिकै उहाँको लागि एउटा पत्र आउँछ श्रीधाम वृन्दावनबाट। उहाँको लागि पत्र आउँछ, उहाँको गुरुदेव श्रील लोकनाथ गोस्वामीको उहाँलाई पत्र आउँछ र उहाँ एकदमै यति खुसी हुन्छन्, गुरुको पत्र आएको छ भनेर उहाँ उछिट्टिँदै नाच्दै नाच्दै उहाँ एकदमै खुसी भएर त्यो पत्रलाई उहाँ पढ्नुहुन्छ र त्यहाँ उहाँ उल्लेख गरिएको थियो कि अब हामीहरू एकदमै खुसी छौँ जीव गोस्वामी, हामीहरू एकदमै खुसी छौँ, किन त चैतन्य महाप्रभुको जुन प्रचार कार्य गर्ने जुन यो शैली छ यो अब सुरक्षित हातहरूमा छ। अब हामीले शरीर छोड्न पायो भने पनि अब यहाँ हामी प्रसन्नताका साथ शरीर छोड्न चाहन्छौँ। हुन त हामीहरू पहिल्यै हामीहरू यहाँबाट कृष्णको सङ्ग प्राप्त गर्नको लागि हामी जान चाहन्थ्यौँ, तर हामी कस्तो अवस्थामा थियौँ त भन्दाखेरि एउटा जसरी एउटा गाईको बाछो हुन्छ, गाई बाहिर भागेको अवस्थामा हुन्छ, तर गाईको बाछो गोठमा बाँधेको अवस्थामा हुन्छ र चुक्कुल लगाएको हुन्छ। त्यो गाईको बाछो आफ्नो आमासँग जानको लागि गोठभित्र यताउता दौडिरहेछ। वा हामीहरू पनि कृष्ण प्रेमको लागि, कृष्णको सङ्गको लागि हामीहरू पनि यो वृन्दावनमा हामी अट्किराखेका थियौँ र हामीहरू चैतन्य महाप्रभुको त्यो उद्देश्यलाई पुरा गर्नको लागि, त्यो उहाँको मिसन प्रचार गर्नको लागि भनेर हामीहरू पनि त्यो चुक्कुल लगाएको यो शरीरबाट बाहिर निक्लिन सक्ने अवस्थामा थिएनौँ। तर आज हामीहरू एकदमै खुसी छौँ कि अब हामीहरूको यो के छ त, हामीहरूको यो प्रचार कार्यको अब उत्तराधिकार हजुरहरू जस्तो सुरक्षित हातमा छ। श्रीनिवासको कुरा पनि मैले सुनेको थिएँ, श्यामानन्दको पनि कुरा सुनेको थिएँ, उहाँहरू सबैजनाले आफ्नो क्षेत्रमा एकदमै राम्रो गरिराख्नु भएको छ। तिमीहरू एकदमै म खुसी छु र अब तिम्रो समय आएको छ कि अब तिमी मन्दिरको स्थापना गर, विग्रहको स्थापना गरेर भगवानको सेवा पूजा गर भनेर उहाँलाई भन्नुहुन्छ। उहाँलाई त्यो पत्रमा उल्लेख गरेको हुन्छ। र त्यसपछि हाम्रो नरोत्तम दास ठाकुरले सोच्नुहुन्छ कि अब हामीले विग्रहको स्थापना त गर्नु छ, तर त्यसलाई उहाँ एउटा सामान्य तरिकाले उहाँ गर्न चाहनुहुन्न थियो। त्यसलाई उहाँ एउटा विशाल किनकि एउटा कार्यबाट हजारौँ उद्देश्यहरू पुरा गर्न चाहनुहुन्थ्यो। त्यतिखेर उहाँले अब प्लानिङ बनाउन थाल्नुहुन्छ विग्रहको स्थापना। उहाँ हुन त वृन्दावनमा छँदाखेरि उहाँले गोपीनाथको उहाँले सेवा गर्नुहुन्थ्यो, राधा मदन मोहनको सेवा गर्नुहुन्थ्यो, उहाँले गोविन्द देवको सेवा गर्नुहुन्थ्यो र कैयौँ वर्ष भइसकेको थियो उहाँले भगवानको सेवा गर्न नपाएको र उहाँले साँच्चीकै भगवानको सेवा गर्न पाउन चाहनुहुन्थ्यो। र अब उहाँलाई त्यो आफ्नो गुरुदेवबाट त्यो उहाँलाई के भयो त अनुमति पनि मिल्यो। वास्तवमा भगवानको सेवा, विग्रहहरूको सेवा भनेको अलिकति महत्त्वपूर्ण कुरा हो। त्यही भएर आफ्नो गुरुको आज्ञा बिना, अनुमति बिना हामीहरूले विग्रहहरूको हामीले सेवा गर्नु हुँदैन। हामीहरूले उहाँहरूसँग एउटा विग्रहलाई साँच्चीकै भगवान हुनुहुन्छ, त्यही भएर उहाँहरूको हामीले स्पर्श गर्ने, उहाँहरूको त्यसको लागि एउटा स्ट्यान्डर्ड चाहिन्छ। त्यही उहाँ आफैमा त्यत्रो महानतम व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको इच्छा हुन्थ्यो विभिन्न समयमा भगवानको विग्रहहरूको सेवा गरौँ भन्ने, तर कहिले पनि उहाँले त्यही भएर गुरुको आज्ञा छैन भन्ने हिसाबले उहाँले कहिले पनि विग्रहहरूको सेवा गर्नु भएन। त्यही भएर यो कति व्यक्तिहरू विभिन्न आफ्नो भावनात्मक कारणले अलि इमोसनल भएर अब कारणले आफ्नै घरमा विग्रहहरू ल्याउने यो त्यो गर्ने गर्नुहुन्छ, यो भनेको त्यति राम्रो होइन भनेर हामीहरूको आचार्यहरूले बताउनुहुन्छ कि त्यही भएर विग्रहहरूको सेवा गर्नको लागि गुरुको आदेशले अनुसार नै हामीले विग्रहहरूको सेवा गर्नुपर्छ, विग्रहसँग सम्बन्धित हरेक क्रियाकलापहरू गर्नुपर्छ भनेर बताउनुहुन्छ। हुन त हामीलाई चैतन्य महाप्रभु श्रील प्रभुपादजीले विग्रहहरूको घरमा स्थापना गर्नुपर्छ भन्ने हामीलाई आदेश दिनुभएको छ, तर पनि हामीहरूले गुरुको आज्ञा बिना, किन त भन्दाखेरि हामीहरू कुन समयमा हामी त्यो गर्न योग्य हुन्छौँ, कुन समयमा हामीहरूको त्यो स्तर पुगेको हुन्छ पुगेको हुँदैन, त्यो बल्ल हामीहरूले त्यो स्तर पुगिसकेपछि हामीहरूले त्यो गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो कुरा बुझ्नु जरुरी छ। नत्र कस्तो हुन्छ त भन्दाखेरि सुरु सुरुमा उत्साह आएका बेलामा त हामीहरू दिनमा 50 चोटि पनि खुवाउन सक्छौँ, उहाँलाई राम्रो राम्रो श्रृङ्गार गर्छौँ, तर जब हामीहरूको प्रतिकूल अवस्था हुन्छ त्यतिखेर भगवान्लाई भोकै पनि हामीहरू कति दिन राखिएको अवस्था हुन्छ। त्यही भएर यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र त्यसपछि उहाँले अब विग्रहको स्थापना गर्ने त एउटा त्यो भयो, र उहाँले सोच्नुहुन्छ कि अब विग्रहको स्थापना मात्रै होइन, यसका माध्यमबाट धेरै उद्देश्यहरू पुरा गर्नु छ र म्यासिभ रूपमा धेरै प्रचार कार्यलाई पनि अगाडि बढाउनु छ। उहाँले सोच्नुहुन्छ कि एकदमै ठुलो फेस्टिभलको ठुलो उत्सवको आयोजना गरौँ जहाँ चाहिँ सबै जति पनि महान महानतम यो संसारमा जति पनि जीवित अहिले उपस्थित हुनुहुन्छ त्यस्ता महानतम वैष्णवहरूलाई आचार्यहरूलाई यहाँ उपस्थित गराएर त्यो उत्सव बनाऊँ भन्ने उहाँले सोच्नुहुन्छ। र उहाँले अब त्यति ठुलो उत्सव बनाउनुको लागि उहाँलाई कुनै पनि आइडिया थिएन। त्यसको लागि उहाँले श्रीनिवास आचार्यलाई उहाँले पत्र लेख्नुहुन्छ, किन त भन्दाखेरि उहाँलाई त्यो सम्बन्धी अलिकति आइडिया थियो र उहाँले चाहिँ उहाँलाई पत्र लेख्नुहुन्छ र यसरी यसरी म सोचिरहेको छु फेस्टिभल गर्ने भनेर। त्यसपछि श्रीनिवास आचार्यको उहाँलाई पत्र आउँछ कि म कहीँ हजुरको नजिकैको कुन ठाउँमा आएको छु, हजुर यता हामी भेट गर्नको लागि आउनु भनेर भन्नुहुन्छ। र उहाँ एकदमै खुसी हुन्छन् कि म वर्षौँपछि, किन त भन्दाखेरि सानैदेखि श्रीनिवास आचार्य उहाँहरूभन्दा सिनियर हुनुहुन्छ र सानैदेखि उहाँको बारेमा उहाँले श्रवण गर्नुभएको थियो कृष्णदासदेखि नै श्रीनिवास आचार्यको बारेमा। जब श्रीनिवास आचार्यलाई भेट्न जाँदैछु भन्ने उहाँमा त्यो उत्सुकता थियो, एकदमै त्यो एकदमै खतरा थियो। र जब श्रीनिवास आचार्यलाई भेट्नुहुन्छ एकदमै कति खुसी भएर उहाँ घन्टौँ उहाँ आलिङ्गन गरेरै बस्नुहुन्छ र त्यसपछि घन्टौँ उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसपछि श्रीनिवास आचार्यको दुईजना एकदमै प्रिय शिष्यहरू पनि हुनुहुन्छ, रामचन्द्र कविराज र गोविन्द कविराज, दुईजना उहाँको शिष्य पनि त्यही हुनुहुन्छ। त्यसपछि रामचन्द्र कविराजले उहाँहरूले पनि नरोत्तम दास ठाकुरको बारेमा श्रीनिवास आचार्यका माध्यमबाट सुन्नुभएको थियो र उहाँ एकदमै रामचन्द्र कविराज उहाँसँग एकदमै पछि घनिष्ठता पनि हुन्छ। हामीहरू नरोत्तम दास ठाकुर र रामचन्द्र कविराजको उहाँ बीच उहाँहरूले भन्नुहुन्छ तपाईँको बारेमा हामीले सुनिरहेको थियौँ, तपाईँ कति महान हुनुहुन्छ, यो थियो उहाँहरूको कुराकानी पनि हुन्छ। त्यसपछि उहाँले अब म यत्रो यस्तो फेस्टिभल मनाउने सोचमा छु भनेर उहाँले भन्नुहुन्छ र त्यसपछि उहाँले श्रीनिवास आचार्यसँग आफ्नो आइडिया सेयर गर्नुहुन्छ। र खासमा पहिला गौर पूर्णिमा कहिले पनि त्यो ठुलो फेस्टिभलको रूपमा कहिले पनि बनाइँदैन थियो र गौर पूर्णिमा बनायो भने पनि विभिन्न बङ्गाल क्षेत्रका भक्तहरूले आफ्नो घरमा व्रत बस्ने, आफ्नै घरमा एउटा सामान्य एउटा पर्वको जस्तै त्यसरी नै बनाउनुहुन्थ्यो। त्यो ठुलो एकदमै त्यस्तो सबैजना एक ठाउँमा जम्मा भएर त्यस उत्सवको रूपमा कहिले पनि बनाइँदैन थियो। र त्यसपछि उहाँले गौर पूर्णिमा आउन झन् झन्डै 3 महिना बाँकी थियो र अब गौर पूर्णिमा यति ठुलो फेस्टिभल गौर पूर्णिमा बनाउनुपर्छ भनेर उहाँले स्टार्ट गर्नु, उहाँ वास्तवमा गौर पूर्णिमाको फेस्टिभल बनाउन उहाँले नै स्टार्ट गर्नुभएको थियो। र त्यसकै लागि उहाँले त्यसलाई नै एउटा पोइन्ट, त्यसलाई नै केन्द्रबिन्दु राखेर उहाँले तयारी गर्न थाल्नुहुन्छ। र श्रीनिवास आचार्यलाई सुनाउनुहुन्छ कि हामीहरूको नरोत्तम दास ठाकुरले म सोचिराखेको छु कि जति पनि महानतम आचार्यहरू हुनुहुन्छ सबैलाई बोलाउँ, सब एक एकजनालाई बोलाउँ, जति पनि हामीहरूको जगन्नाथपुरीमा हुनुहुन्छ, जति पनि हामीहरूको उडिसामा हुनुहुन्छ, जति पनि नवद्वीपमा हुनुहुन्छ, सबैलाई यहाँ बोलाउँ, त्यहाँ सबैलाई बोलाउनु, त्यहाँ सबैलाई निमन्त्रणा दिनुहुन्छ। हामीहरूको अद्वैत आचार्यको पुत्र अच्युतानन्दलाई चिट्ठी दिनुहुन्छ, श्रीवास हामीहरूको जो पनि हामीहरूको श्रीवास आचार्य हुनुहुन्छ उहाँका भाइ हुनुहुन्थ्यो श्रीपति श्रीनिधि, उहाँहरूलाई चिट्ठी दिनुहुन्छ, उहाँलाई निमन्त्रणा दिनुहुन्छ। त्यसै प्रकारले हामीहरूको जाह्नवा मातालाई निमन्त्रणा दिनुहुन्छ। जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो हरेक जति एक एकजनालाई उहाँले निमन्त्रणा दिनुभयो कि त्यो निमन्त्रणा पनि कसरी दिनुभयो थाहा छ? उहाँ आफैले लेटर एक एक लेटर आफूले हातले लेखेर दिनुभयो। हामीहरू त के गर्छौँ, कम्प्युटरमा एउटा टाइप गर्छौँ, त्यहाँ नाम गरेर खासमा त हेर्दा पनि जो मेन त्यहाँको मेन व्यक्ति छ उसले कहिले पनि चिट्ठी हेर्दा पनि हेर्दैन, तर उहाँले प्रत्येक त्यो आफ्नो फिलिङ्सलाई, आफ्नो भावलाई त्यहाँ उल्लेख गरेर प्रत्येक एक एक व्यक्तित्वको लागि उहाँले चिट्ठी लेख्नुभएको थियो, एक एकजनालाई आफ्नो फिलिङ्सहरू पठाउनु भएको थियो। र उहाँ हरेक एक एकजनाको लागि उहाँले बताउनुहुन्छ कि एक त्यस्ता महानतम एक एकजना जति पनि चैतन्य महाप्रभुको भेट भएको एकजनालाई पनि छुटाउनु भएन, यो एकजनालाई मात्रै होइन सारा उहाँको परिवारको लागि उहाँले निमन्त्रणा दिनुभयो। जस्ता हरेक व्यक्तित्वलाई उहाँले निमन्त्रणा दिनुभयो र हर एक एकजनाको लागि छुट्टा छुट्टै बस्ने व्यवस्था, उहाँहरूको लागि सेवा गर्ने सेवकहरूको व्यवस्था, उहाँहरूको लागि खानको लागि हरेक व्यवस्थाको लागि त्यस्तो व्यवस्था गर्छौँ भनेर उहाँले आफ्नो प्लानिङ सुनाउनु भयो। नरोत्तम दास श्रीनिवास आचार्य अचम्म पर्नुहुन्छ, यस्तो त मैले कहिले सुनेको पनि छैन, यति कसरी गर्ने, यो त्यो गर्ने भनेर उहाँ यसरी सोच्नुहुन्छ। त्यसपछि अब यो वास्तवमा नरोत्तम दास ठाकुरको यो कुरा त एकदमै महान छ, तर यो कुरालाई कसरी गर्न सकिन्छ होला भनेर उहाँ यसरी सोच्नुहुन्छ। त्यसपछि उहाँलाई त्यस्तै निद्रा लाग्छ र उहाँको सपनामा स्वयं चैतन्य महाप्रभु आउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमी धेरै चिन्ता नगर श्रीनिवास, तिमी धेरै चिन्ता नगर, यो सबैको पछाडि म नै छु, तिमी जस्ट गर्ने प्रयास मात्रै गर, सबै आफै भइहाल्छ भनेर भन्नुहुन्छ। त्यसपछि दोस्रो दिन उहाँ बिहान निद्रा खुल्दाखेरि उहाँलाई स्मरण आउँछ कि यो चैतन्य महाप्रभुले मलाई यस्तो भन्नुभयो। उहाँ त्यसपछि एकदमै खुसी हुनुहुन्छ, अब गर्ने उहाँ नै हुनुहुन्छ, हामीले मात्रै प्रयास गर्ने भन्नुहुन्छ। यसको मतलब उहाँ अल्छी गरेर बस्नुहुन्न, आफ्नो शरीरलाई आफूलाई पूर्ण रूपले डेडिकेट गर्नुहुन्छ, आफ्नो तर्फबाट पुरा प्रयास गर्नुहुन्छ र पुरा यति म्यासिभ रूपमा सबैको लागि प्रसादमको लागि यो त्यो गर्नुहुन्छ। हरेक उहाँ श्रीनिवास आचार्य यसको व्यवस्था गर्न थाल्नुहुन्छ। र हाम्रो नरोत्तम दास ठाकुर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि प्रत्येक एक एक जति पनि महानतम वैष्णवहरू आइराख्नु भएको छ प्रत्येकको लागि उहाँले पद लेख्न थाल्नुहुन्छ। प्रत्येकलाई प्रसन्न बनाउनको लागि उहाँ जब कीर्तन गर्नुहुन्छ, उहाँले गाउनुहुन्छ, प्रत्येकको लागि उहाँले एक एकजनाको लागि भनेर पद लेख्न थाल्नुहुन्छ। हेर्नु कति लेख्नुभयो होला उहाँले, कति पदहरू लेख्नुभयो होला। उहाँले प्रत्येक एक एकजना व्यक्तित्वको बारेमा उहाँले आफ्नो फिलिङ्सहरू पदहरू लेख्न थाल्नुहुन्छ। उहाँलाई प्रसन्न बनाउनको लागि उहाँले पदहरू लेख्नुहुन्छ। त्यो लेखिसकेपछि सबैजना व्यक्तित्वलाई निमन्त्रणा पुगिसकेको छ, झन्डै झन्डै अझै 2 महिना बाँकी छ गौर पूर्णिमा आउन। त्यसपछि अब उहाँले अब बाँकी रहन्छ अरू हामीहरूको काम भनेको विग्रहहरूको स्थापना। उहाँले 5वटा विग्रहहरूको स्थापना गर्नुहुन्छ। त्यहाँ चाहिँ उहाँले हामीहरूको राधा ब्रज कान्त विग्रहको स्थापना गर्नुहुन्छ, राधा रमणको स्थापना गर्नुहुन्छ, त्यसै प्रकारले हामीहरूको राधा रास बिहारीको स्थापना गर्नुहुन्छ। र त्यसपछि हामीहरूको चैतन्य महाप्रभु र विष्णुप्रिया, विष्णु हामीहरूको श्रीमान चैतन्य महाप्रभुको जो अर्धाङ्गिनी हुनुहुन्थ्यो विष्णुप्रिया, जसलाई 16 वर्षको कलिलो उमेरमा चैतन्य महाप्रभुले छोडेर उहाँले सन्यास लिनुभएको थियो। अन्त कहीँ पनि उहाँको खेचडी ग्राममा अहिले पनि उहाँ स्थापित उहाँ हुनुहुन्छ, अरू कुनै ठाउँमा पनि विष्णुप्रिया माता हुनुहुन्न। उहाँ त्यहाँ मात्रै हाम्रो नरोत्तम दास ठाकुरले स्थापना गर्नुभएको विग्रहको रूपमा उहाँ हुनुहुन्छ। र उहाँले अरू सबै विग्रहहरूको त उहाँले स्थापना गर्नुभयो, तर जब उहाँ चैतन्य महाप्रभु र विष्णुप्रिया माताको विग्रह बनाउनको लागि उहाँले शिल्पकारलाई भन्नुहुन्छ र उहाँ कति विग्रहहरू बनाइसक्नुहुन्छ, तर मलाई यो फिलिङ्सै आइराखेको छैन, जुन भित्रबाट त्यो सन्तुष्टि आनन्द आउनुपर्ने हो विग्रह तयार हुँदाखेरि मलाई त्यो आनन्द आइराखेको छैन भन्नुहुन्छ। अर्को बनाउनु, अर्को बनाउनु, अर्को बनाउनु भन्नुहुन्छ, कैयौँचोटि ट्राई गर्नुहुन्छ, उहाँलाई त्यो भित्रबाट त्यो आनन्द त्यो सन्तुष्टि हुँदै हुँदैन। त्यसपछि अब के गर्ने, यो भइरहेकै छैन भनेर उहाँ एकदमै त्यो अलिकति उहाँलाई चिन्तित अवस्थामा हुनुहुन्छ। र त्यसपछि उहाँ त्यस्तै निद्रा लाग्छ उहाँलाई र सपनामा स्वयं चैतन्य महाप्रभु आउनुहुन्छ। र तिमी चिन्ता नगर, तिमी कहाँ जाऊ त भन्दाखेरि एउटा अलिकति व्यापारी छ विप्रदास भन्ने, उसको घरमा जाऊ तिमी र उसको तिमी गोदाममा जान्छु भनेर भन, मेरो विग्रह त्यहीँ भेटिनेछ भनेर उहाँलाई भन्नुहुन्छ। र त्यसपछि नरोत्तम दास ठाकुर त्यो विप्रदासको घरमा जानुहुन्छ र त्यो अगाडि आफ्नो घर अगाडि नरोत्तम दास ठाकुरलाई देख्दाखेरि उहाँ एकदमै खुसी हुन्छन्। हो तपाईँ मेरो घरमा आगमन, कसरी तपाईँको मेरो घरमा आगमन भयो, तपाईँले केही सम्झिनु भएको भए म हजुरकै सेवामा त्यहीँ आइहाल्थेँ, हजुर किन यहाँ पुग्नुभयो भनेर भन्नुहुन्छ। मलाई तिम्रो गोदाममा जानु छ भनेर भन्नुहुन्छ। मेरो गोदाममा किन जानु पर्यो हजुरले, हजुर यति ठुलो फेस्टिभलको उत्सवको आयोजना गर्दै हुनुहुन्छ, तपाईँलाई कति के के चाहिन्छ त्यसलाई म डोनेसन म गरिहाल्छु, तपाईँ भन्नुहोस् 100 क्विन्टल चाहियो कि 100 टन चाहियो कि 200 टन चाहियो कि 1000 टन, के के चाहियो भन्नुहोस्, त्यो म त्यसको व्यवस्था म गरिहाल्छु भने नाइ नाइ मलाई के पनि चाहिएन, मलाई तिम्रो गोदाममा जानु छ भनेर भन्नुहुन्छ। महाप्रभु साँच्ची भनौँ भने हामीहरूको गोदाम कैयौँ वर्षदेखि बन्द अवस्थामा छ। किन त भन्दाखेरि त्यहाँ ठुला ठुला काला काला विषैला सर्पहरू छन्, बाहिर त्यहाँको बाहिर त्यो गोदामको बाहिरबाट हिँड्नका लागि पनि हामीलाई धेरै ठुलो डर लागिरहेको छ, डर हुन्छ हामीहरूलाई, त्यहाँभित्र यति ठुला सर्पहरू छन्, त्यही भएर कैयौँ वर्षदेखि त्यो हामीले गोदाम खोलेका छैनौँ। तपाईँलाई जे जे पनि चाहिन्छ त्यसको व्यवस्था म गरिहाल्छु, त्यहाँ चाहिँ हजुरलाई म जान दिन सक्दिनँ भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ नै नै केही फरक पर्दैन, जेसुकै होस् मैले त्यहाँ जानु छ भनेर भन्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ कि नै तपाईँलाई केही तपाईँ जस्तो महानतम वैष्णवलाई केही भइहाल्यो भने त्यसपछि मेरो के हालत होला, म तपाईँलाई त्यहाँ जान सक्दिनँ भनेर भन्नुहुन्छ। म बरु मसँगै तिमी पनि हिँड र जसरी पनि जान्छु भनेर भन्नुहुन्छ। त्यसपछि डरै डरले त्यो खोलिदिनुहुन्छ, सिधै नरोत्तम दास ठाकुर अगाडि बढ्नुहुन्छ र त्यहाँ यति ठुला ठुला सर्पहरू, विषैला सर्पहरू, मोटा मोटा सर्पहरू थिए, तिनीहरूको आवाज देखेर नै डर लाग्ने खालको त्यस्तो भयानक त्यो देखेर सबजनाहरू भाग्नुहुन्छ। एकजना त्यो विप्रदास पनि अलिकति टाढासम्म उभिनुहुन्छ। सिधै नरोत्तम दास ठाकुर चाहिँ अगाडि प्रवेश गर्नुहुन्छ। जब नरोत्तम दास ठाकुर अगाडि प्रवेश सबै सर्पहरूले बाटो छोडिदिनुहुन्छ र बाटो छोडेर सबै उहाँलाई यसरी उहाँलाई पनि प्रणाम गर्नुहुन्छ। सबै सर्पहरूले सिधै अगाडि जानुहुन्छ, अगाडि जानुहुन्छ र अगाडि जाँदाखेरि उहाँले भेट्टाउनुहुन्छ श्रीमान चैतन्य महाप्रभु र विष्णु प्रिया माताको सुन्दर विग्रहलाई उहाँले भेट्टाउनुहुन्छ। उहाँको खुसीको कुनै सीमा नै रहन्न। उहाँलाई फेरि लगेर उहाँलाई पनि त्यहाँ स्थापित गर्नुहुन्छ। र त्यसपछि अब आफ्नो भाइ सन्तोष दत्तलाई भन्नुहुन्छ कि अब सबै पुग्नेवाला हुनुहुन्छ, सबै महानतम वैष्णवहरू आचार्यहरू पुग्नेवाला हुनुहुन्छ, सबैको लागि कसरी के गर्ने व्यवस्था गर्नुपर्ने छ, के छ कस्तो छ भनेर सोध्नुहुन्छ। र सन्तोष दत्तले भन्छ यो राज्य त तपाईँकै त हो, म त त्यत्तिकै यहाँ तपाईँ नभएर त्यत्तिकै उ गरिरहेको त मात्रै हो भनेर उहाँले भन्नुहुन्छ। सबै जति उडाउनु छ उडाउनुहोस्, केही छैन भनेर उहाँले भन्नुहुन्छ। र त्यसपछि उहाँ पनि हुन्छ भन्नुहुन्छ। र त्यसपछि जति पनि आचार्यहरू जति पनि वैष्णवहरू अब त्यहाँ आउँदाखेरि गङ्गा नदीलाई पार गरेर आउनुपर्ने थियो। उहाँहरूको लागि जति पनि विभिन्न त्यो नाउँहरू थियो त्यो नाउँहरूलाई सजाउनुहुन्छ विभिन्न कपडाहरूले, सुन्दर पुष्पहरूले, एउटा दुईवटा होइन हजारौँ नाउँहरूलाई त्यो उहाँहरूले सजाउनुहुन्छ ताकि उहाँहरूको लागि आउनको लागि उहाँहरूको प्रसन्नता उहाँ खुसीका साथ आउन सकुन्। र बिचमा एउटा सिंहासन आसन पनि बनाउनुहुन्छ राम्रो खालको, र ताकि उहाँहरू त्यसमा बसेर त्यो नाउँ पार गरेर आउन सकुन्। पुरा सारा खेतड़ी ग्राम भव्यताका साथ सजाइन्छ। त्यहाँ महान महानतम आचार्यहरू, महान वैष्णवहरू कैयौँको सङ्ख्यामा आइराख्नु भएको छ, कति टाढा टाढाबाट आइराख्नु भएको छ। र उहाँको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के थियो त भन्दाखेरि जब नवद्वीपमा चैतन्य महाप्रभु हुनुहुन्थ्यो, उहाँ सन्यास लिनुभन्दा अगाडि मात्रै नवद्वीपमा हुनुहुन्थ्यो। सन्यास लिइसकेपछि उहाँ पुरी जानुभएको थियो। र जबसम्म चैतन्य महाप्रभु नवद्वीपमा हुनुहुन्थ्यो तबसम्म उहाँले हरिनाम सङ्कीर्तन मात्रै गर्नुभएको थियो, त्यो बाहेक अरू केही पनि गर्नुभएको थिएन। पछि उहाँले जब पुरीमा जानुभयो सन्यास लिइसकेपछि त्यहाँ गएर बल्ल उहाँहरूले अन्य सिद्धान्तका कुराहरू, अन्य विभिन्न नियमका कुराहरू, विधि निषेधका कुराहरू त्यसपछि मात्रै सिकाउनु भयो। गोस्वामीहरूलाई त्यसपछि मात्रै शिक्षा दिनुभयो उहाँले। तर नवद्वीपवासीहरू कसैलाई पनि चैतन्य महाप्रभुले हरिनाम सङ्कीर्तन मात्रै दिनुभयो, त्यो बाहेक अरू केही पनि थाहा थिएन कसैलाई पनि। र जति पनि नवद्वीपमा हुनुहुन्थ्यो उहाँहरू सबैजनाले स्वयं चैतन्य महाप्रभुको मात्रै, उहाँले चैतन्य महाप्रभु विष्णुप्रिया माताको उहाँको मात्रै सेवा पूजा भक्ति गर्नुहुन्थ्यो। उहाँले कृष्णको पूजा गर्नुहुन्न थियो। तर पछि उहाँले गोस्वामीहरूलाई टिचिङ्स दिनुभयो कि जसका माध्यमबाट हामीले चैतन्य महाप्रभुका माध्यमबाट हामीले वास्तवमा सेवा पूजा अथवा भक्ति चाहिँ कृष्णकै गर्नुपर्छ भन्ने उहाँहरूले गोस्वामीहरूका माध्यमबाट पछि प्रदान गर्नुभयो। तर नवद्वीपमा त्यस्तो थिएन। र नवद्वीपमा जति पनि व्यक्तित्वहरू हुन्थ्यो तिनी एक आपसमा विभिन्न मतभेदहरू थियो, कसैले यसरी गर्नुपर्छ, कसैले यो गर्नुपर्छ, विभिन्न त्यो अलिकति कुराहरूमा अलिकति मेल थिएन, अलिक टकरावको स्थिति थियो। र हामीहरूको नरोत्तम दास ठाकुरले चाहनुहुन्थ्यो कि सबै व्यक्तित्वहरूलाई एक ठाउँमा बोलाएर एउटा फन्डामेन्टल बेसिक एउटा प्रिन्सिपल पनि बनाउनु छ भनेर उहाँले त्यसलाई इस्ट्याब्लिस पनि गर्न चाहनुहुन्थ्यो। त्यही भएर सबैलाई बोलाउनुहुन्छ, सबै ठाउँको व्यक्तित्वहरूलाई बोलाउनुहुन्छ, त्यस्ता महानतम व्यक्तित्वलाई बोलाउनुहुन्छ, सबैजना पुग्नुहुन्छ। र विशेष गरी जब जाह्नवा माता त्यहाँ सबैभन्दा स्पेसल, सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको, सबैभन्दा सिनियर र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको जाह्नवा माता हुनुहुन्छ, जसको तेजले नै सारा ब्रह्माण्ड अलौकिक हुने थियो, जो हामीहरूको नित्यानन्द महाप्रभुको उहाँको आफ्नो उहाँकै जीवन सङ्गिनी हुनुहुन्छ हामीहरूको जाह्नवा माता। उहाँ उपस्थित भइसकेपछि सम्पूर्ण तरिकाले हजारौँको टिम, मृदङ्ग बजाउने टिम छ, हजारौँको सङ्ख्यामा कीर्तन, कति कीर्तन भइरहेछ, कति के भइरहेछ, त्यो उसको कुनै हिसाब नै छैन। कति विभिन्न कथाहरू भइरहेछ, त्यो पूर्ण रूपले राज्यभरि कथा भइरहेछ, विभिन्न कुनै ठाउँमा कुनै कथा भइरहेछ, कुनै ठाउँमा कुनै कथा भइरहेछ, कुनै ठाउँमा ड्रामाहरू भइरहेछ, कुनै ठाउँमा ड्रामाहरूमा पनि चैतन्य महाप्रभुको निमाईको सानो बचपनका लीलाहरू गरिराख्नु भएको छ, कुनै ठाउँमा सन्यास लिएका लीलाहरू गरिराख्नु भएको छ, कुनै ठाउँमा विभिन्न मायावादी सन्यासी प्रकाशानन्द सरस्वती ठाकुर, केशव काश्मीरी, सार्वभौम भट्टाचार्यलाई भक्त बनाएका विभिन्न उहाँले लीलाहरू गरिराख्नु भएको छ। पुरै भक्तिमय वातावरणले झन्झन्डै त्यो 1.5 महिना अगाडिदेखि, गौर पूर्णिमाको 1.5 महिना अगाडिदेखि नै त्यो उत्सव आरम्भ हुन थाल्छ। र सबैभन्दा महत्त्वपूर्ण तयारी के को गरिन्छ त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण तयारी प्रसादमको गरिन्छ। दिनको 3 चोटि सबैहरूलाई विशेष विशेष प्रसादमहरू खुवाउनुको लागि त्यसको ठुलो सङ्ख्यामा सबैभन्दा राम्रो प्रिपेरेसन त प्रसादम गर्नुहुन्छ। र हामीहरूलाई त धेरै थाहा छैन होला, तर वास्तवमा प्रसादमको लागि हामीहरूको अग्रज भक्तहरू कति मेहनत गर्नुहुन्छ। पोर्स 2024 को म his holiness Radhanath स्वामी महाराजको लेक्चर श्रवण गरिरहेको थिएँ र जब मुम्बईमा इस्कन चौपाटीबाट जब उहाँ मायापुरको यात्राको लागि जाँदै हुनुहुन्थ्यो, 20,000को लामो त्यत्रो ठुलो भक्तहरूको यात्रा थियो। जब 20,000 भक्तहरू भनेको सानोतिनो कुरा होइन, त्यो भनेको कति धेरै हो। र त्यत्रो भक्तहरू मायापुर यात्रामा जाँदै हुनुहुन्थ्यो, तिनीहरूको लागि प्रसादम बनाउनुको लागि अब 20,000 भक्तहरूलाई प्रसादम बनाउनुको लागि भक्तहरूले झन्डै 2-3 महिना पहिलादेखि के गर्नुहुन्थ्यो त, गर्नुभयो त भन्दाखेरि विभिन्न कुन आइटम बनाउने, कतिखेरको लागि कुन आइटम बनाउने, त्यो आइटम कस्तो हुने, त्यसको स्वाद कस्तो हुने, के हुने, कस्तो हुने, हरेक उहाँले टेस्ट गर्नुहुन्थ्यो, त्यसको स्याम्पल टेस्ट गर्नुहुन्थ्यो। त्यो स्याम्पल पनि मुम्बईमा बसेर होइन, मुम्बईबाट मायापुर गएर उहाँले टेस्ट गर्नुहुन्थ्यो, ताकि मुम्बईको वेदर कन्डिसन त्यहाँको र मायापुरको त फरक हुन्छ नि त। त्यही भएर हरेक कुनैमा भक्तहरूलाई कुनैमा पनि केही पनि अलिकति पनि सानो पनि समस्या नआओस् भनेर उहाँले एउटा एउटा मसलाहरू टेस्ट गर्नुभयो। र त्यो मसलाको त्यहाँको जो पनि अनर हुनुहुन्छ मसलाको कम्पनीको, त्यो अनरसँग कुरा गर्नुभयो, यसमा यो मसला यति शुद्ध र ताजा मसला दिनुको ताकि भक्तहरूको लागि राम्रो होस् भनेर। अहिले 2024को यात्राको म लेक्चर सुनिरहेको थिएँ। अब त्यो हरेक वर्ष त्यही नै हुन्छ वास्तवमा। मायापुर हामीहरूको यो कार्तिक मासमा चाहिँ चौपाटीबाट हामीहरूको मायापुरमा त्यो ठुलो अमाउन्ट त्यत्रो भक्तहरूलाई जहिले पनि लग्नुहुन्छ यात्रामा। र त्यसपछि त्यहाँ सेवा गर्नको लागि हजारौँ भक्तहरू अब मायापुरमा जानुहुन्छ। र त्यहाँ सेवा पनि यसरी हुन्छ कि विभिन्न भक्तहरू आफ्नै अफिसबाट छुट्टी लिएर, कोही के गरेर, कोही के गरेर आफ्नो पैसा खर्च गरेर मायापुर जानुहुन्छ, आफूले भाडा गरेर बस्नुहुन्छ र सेवा गर्नको लागि जानुहुन्छ, दिनभरि सेवा गर्नुहुन्छ। उहाँले भगवान्को दर्शन गर्न पाउनुहुन्न, उहाँले लेक्चर सुन्न पाउनुहुन्न। हामीहरू कतिजना चाहिँ आफ्नो कम्फर्टको लागि हामीहरू मङ्गल आरती आउँदैनौँ, आफ्नो कम्फर्टको लागि हामीहरू भगवान्को दर्शन गर्नको लागि आउँदैनौँ, आफ्नो कम्फर्टको लागि मलाई सुत्न पर्यो यो त्यो भनेर, आफ्नो केही काम पर्यो भनेर हामीहरू लेक्चर सुन्नको लागि आउँदैनौँ। तर उहाँहरू चाहिँ अरू भक्तहरूले दर्शन गर्न पाउन्, अरू भक्तहरूले मङ्गल आरती जान पाउन्, अरू भक्तहरूले लेक्चर सुन्न पाउन् भनेर आफू चाहिँ सेवा गरिराख्नु भएको छ। ती भक्तहरू ती कति महान भक्तहरू छन् होला। र उहाँहरूले त्यो गर्नुहुन्छ र प्रत्येक भक्तको लागि हातले पकाउनुहुन्छ, हातले रोटीहरू पकाउनुहुन्छ हातले। यसमा चाहिँ हिजोलिनेस राधानाथ स्वामी महाराजले एउटा इन्सिडेन्ट सेयर गर्दै हुनुहुन्थ्यो। उहाँ एउटा गोल्डन टेम्पलमा जानुभयो र त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा भक्तहरूलाई दिनदिनै प्रसादमहरू डिस्ट्रिब्युसन हुन्छ र उहाँले कति राम्रो गरिराख्नु भएको छ यो त्यो भनेर त्यहाँ भन्नुभयो। र उहाँलाई त्यहाँको सबै रोटी पकाउनको लागि विभिन्न मेसिनहरू थियो ठुल्ठुलो, कहाँ कसरी कहाँबाट पिठो कहाँ हालिन्छ, कहाँ आफै त्यहाँ बेलिन्छ, कहाँबाट त्यो आफै ऊ हुन्छ, त्यसपछि कहाँ पाक्छ, त्यो सबै थोरै समयमा धेरै यसरी बन्छ भनेर विभिन्न उहाँ त्यो देखेर एकदमै उहाँ पनि फेसिनेट हुनुभयो कि कस्तो यस्तो राम्रो सिस्टम रहेछ भनेर उहाँ पनि हुनुभयो। त्यसपछि उहाँ बस्नुभयो र उहाँको लागि प्रसादम ल्यायो र उहाँको लागि प्रसादम ल्याइसकेपछि रोटी, यो आज त म मेसिनमा पाकेको रोटी म लिन पाइरहेको छु, कस्तो हुँदो रहेछ भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, महाराज यो चाहिँ मेसिनमा पकाएको होइन भनेर भन्नुहुन्छ। अनि किन मेसिन छँदै किन हजुरहरूले पकाउनु भयो? यो त हामीहरूले आफ्नै हातले पकाएको भनेर भन्नुहुन्छ। त्यसपछि सोध्नुहुन्छ, मेसिन छँदै किन हातले पकाउनु किन जरुरी थियो भनेर भन्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ कि हजुर त हामीहरूको हृदयमा हुनुहुन्छ, जो आफ्नो प्रिय व्यक्ति हुनुहुन्छ, आफ्नो हृदयमा जो व्यक्ति हुनुहुन्छ उहाँको लागि हामी कसरी मेसिनबाट पकाउन सक्छौँ? त्यो त अरू भक्तहरूको लागि हो। हामी जो आफ्नो प्रिय व्यक्तिहरू छन् उनीहरूको लागि त आफ्नो जो भाव छ, आफ्नो जो फिलिङ्स छ, त्यो फिलिङ्सका साथ, आफ्नो त्यो भक्ति भावका साथ, उहाँहरूप्रतिको जुन श्रद्धा छ त्यो श्रद्धाका साथ हामीहरू पकाउँछौँ, त्यो पकाएर हजुरलाई हामीहरू दिइरहेछौँ। त्यही भएर यो त हजुरहरू जो पनि आफ्नो नजिकको हुनुहुन्छ उहाँलाई त आफै पकाउँछौँ नि भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो कि जो पनि 10,000 त्यो 20,000 भक्तहरू छन् त्यो सबै मेरो हृदयमा हुनुहुन्छ, त्यो सबै भक्तहरू मेरो प्रिय भक्तहरू हुनुहुन्छ, कोही पनि मेरो बाहिरको कोही पनि हुनुहुन्न, सबै मेरो हृदयमा हुनुहुन्छ, सबैको लागि हातले पकाउनुपर्छ भन्नुहुन्छ। त्यस्ता हजारौँ 20,000 भक्तहरूको लागि रोटी पकाउनलाई कति समय लाग्छ होला, त्यो पनि दिनको तीन तीनचोटि प्रसादम त्यो हरेक भक्तको लागि हातले पकाउनुहुन्छ, हातले। र त्यो 7 दिनसम्म लगातार तीन तीनचोटि प्रसादम हुन्छ। कति त्यो सेवा गर्नमा कति उहाँहरूमा कति त्यो ऊ छ होला। हो त्यसै प्रकारले यहाँ पनि नरोत्तम दास ठाकुरले त्यसरी नै हरेक भक्तको लागि त्यो पूर्ण रूपले त्यसरी त्यो पूर्ण सेवा भावका साथ, भक्ति भावका साथ, श्रद्धाका साथ हरेक भक्तको लागि उहाँहरूले त्यो गर्नुहुन्छ, हरेकलाई त्यसरी नै उहाँहरूले सेवा गर्नुहुन्छ। र अब दिन अहिले अब हामी अलि चाँडो चाँडो गइरहेछौँ। त्यसपछि अब दिन आउँछ, जुन दिनको प्रतीक्षा थियो, जुन घडीको प्रतीक्षा, त्यत्रो लामो फेस्टिभल कहिले नभूतो, कहिले विगतमा भएको पनि थिएन र कहिले भविष्यमा सायद हुनेवाला पनि छैन अब पनि। र त्यत्रो लामो समयसम्म फेस्टिभल चल्छ। र अब दिन आउँछ, गौर पूर्णिमाको दिन आउँछ। र अब गौर पूर्णिमाको दिनमा पूर्ण रूपले अब के हुन्छ त भन्दाखेरि अब भगवानको प्राण प्रतिष्ठा गरिन्छ। र भगवान प्राण प्रतिष्ठा गर्दाखेरि अब त्यो दिनको लागि विशेष विशेष हामीहरूको नरोत्तम दास ठाकुरले पद लेख्नु भएको थियो। उहाँ जब पद गायन गर्नुहुन्छ त्यस्ता अग्रज वैष्णवहरूको अगाडि, र त्यतिखेर साँच्चीको त्यो मयूर जति पनि विभिन्न कोइलीहरू हुन्थे, कोइलीहरू पनि लजाउने त्यो स्वरले, त्यो मधुर स्वरले उहाँले विभिन्न त्यो पदहरू गाउन थाल्नुहुन्छ। त्यही पदमा सिद्धान्तलाई पनि उहाँले इस्ट्याब्लिस गर्नुहुन्छ, त्यही पदमा उहाँले विभिन्न रसलाई पनि दिनुहुन्छ। सबै व्यक्तिहरू ती महानतम आचार्यहरू, जो महानतम त्यस्ता आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरू उठ्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो, कति त एकदमै वृद्ध अवस्थामा हुनुहुन्थ्यो चैतन्य महाप्रभुको पालादेखिको।
उहाँहरू सबै उठ्नुहुन्छ, सबै नृत्य गर्न थाल्नुहुन्छ, गाउनुहुन्छ गाउनुहुन्छ, सब कोही रुनुहुन्छ, कराउनुहुन्छ, यो त्यो पुरै कति कति घन्टा चलिरहेछ कसैलाई थाहा पनि छैन, निरन्तर चलेको चलेछ। त्यही क्रममा हामीको श्री नरोत्तम दास ठाकुरमा अष्टसात्विक विकार उत्पन्न हुन्छ र उहाँको शरीरमा कम्पन आउन थाल्छ, करेन्ट लागे जस्तै हुन थाल्छ। उहाँ दाँत एक आपसमा यसरी किटकिटाउन थाल्नुहुन्छ र यताउताको भक्तहरूलाई लागिरहेको थियो कि अब यसको उहाँको दाँतै भाँचिन्छ कि जस्तो लागिरहेको थियो। उहाँ पूर्ण रूपले हुनुहुन्छ, यताउता पुरै कम्पन आइरहेको छ, रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, उछुट्टिराख्नु भएको छ। सबै जो पनि महानतम आचार्यहरू हुनुहुन्थ्यो, वैष्णवहरू हुनुहुन्थ्यो, सबको स्थिति त्यही छ। र एकछिनपछि हामीको श्रील नरोत्तम दास ठाकुरले त्यहाँ त स्वयं चैतन्य महाप्रभु श्री कृष्ण चैतन्य नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि र गौर भक्तवृन्द सहित सबैको त्यहाँ दर्शन त्यहाँ हेर्नुहुन्छ र उहाँलाई अचम्म लाग्छ कि मैले कहिले पनि चैतन्य महाप्रभु यसरी साक्षात् दर्शन गरेको थिएन, आज त म उहाँको साक्षात् दर्शन गरिरहेको छु, साँच्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँको चरणमा आफ्नो पाउँ राख्नुहुन्छ। उहाँले पनि उहाँलाई समात्नुहुन्छ, साँच्चीकै दर्शन गरिराख्नु भएको छ। उहाँ मात्रै होइन, त्यहाँ उपस्थित सबै जति पनि भक्तहरू हुन्थ्यो सबै भक्तहरूले त्यहाँ चाहिँ हामीहरूको षड गोस्वामी र चैतन्य महाप्रभु लगायत पञ्चतत्व सबैको दर्शन गरिराख्नु भएको छ। झन् त्यसपछि त उत्साहको कुनै सीमा नै रहँदैन, अझ नृत्य गर्नुहुन्छ, अझ उत्साहपूर्वक त्यहाँ नाच्न थाल्नुहुन्छ, गाउन थाल्नुहुन्छ। त्यही क्रममा हामीहरूको श्री नरोत्तम दास ठाकुर हेर्दा हेर्दै त्यहाँ बेहोस हुनुहुन्छ, त्यहीँ बेहोस हुनुहुन्छ। र जति पनि त्यहाँ अग्रज आचार्य वैष्णवहरू हुनुहुन्थ्यो उहाँहरू पनि सब ठाउँको ठाउँ बेहोस हुनुहुन्छ। हामीहरूको एकजना मात्रै बाँकी हुनुहुन्छ, श्रीनिवास आचार्य। उहाँ त्यहाँको जिम्मेवारीको मेन व्यक्ति उहाँ हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर पनि उहाँ हुनुहुन्छ र सबैलाई हेर्ने सम्हाल्ने जिम्मेवारी उहाँको छ। अब उहाँको टाउको दुख्न थाल्छ कि अब म के गरौँ, कसलाई हेरौँ, कसलाई सम्हालौँ भनेर उहाँको टाउको दुख्न थाल्छ। र कहिले गरी गरी हामीहरूको श्री नरोत्तम दास ठाकुरलाई त्यहाँबाट अलिकति बिस्तारै उठाउनुहुन्छ, बिस्तारै उहाँ होसमा आउनुहुन्छ। मेरो नित्यानन्द प्रभु, मेरो गौराङ्ग प्रभु कहाँ हुनुहुन्छ भनेर अलिक चिच्याउनुहुन्छ, कराउनुहुन्छ। उहाँलाई बिस्तारै सम्हालेर बिस्तारै उहाँ नर्मल अवस्थामा आउनुहुन्छ र नर्मल अवस्थामा आइसकेपछि बिस्तारै सबैजना व्यक्तित्वहरू आउनुहुन्छ। र त्यसपछि त्यहाँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि त्यसपछि उहाँले रूप गोस्वामी जो हामीहरूको गौडीय परम्पराको सबै विभिन्न फरक फरक अलिकति मतभेदहरू थियो सिद्धान्तहरूमा, त्यसपछि रूप गोस्वामीको शास्त्रहरू अब हामीहरूले भक्ति गर्नको लागि एउटा निचोड चाहिन्छ हामीहरूलाई भनेर उहाँले एउटा आधार तयार गर्नुहुन्छ, एउटा फन्डामेन्टल उहाँले एउटा प्रस्ताव राख्नुहुन्छ त्यसलाई। कसरी त भन्दाखेरि हुन चैतन्य महाप्रभुको कृपा भनेको एउटा यस्तो हो कि जस्तो माथिबाट एकदमै ठुलो रूपमा पानीको यस्तो धारा बगिरहेछ, पानीको समुद्र माथिबाट यहाँ वर्षा भइरहेछ, डाइरेक्ट हामी त्यत्रो समुद्रमा हामीहरू गयो भने के हुन्छ त, हामीहरू नुहाउन सक्छौँ त सक्दैनौँ नि त, हामीहरूको अवस्था पुरै हामीहरू त दुर्घटनामा परिहाल्छौँ। भनेको चैतन्य महाप्रभुको कृपा भनेको वास्तवमा त्यस्तै सागर समान छ, त्यसलाई हामीहरू डाइरेक्ट त्यसरी हामी त्यहीँ गएर डाइरेक्ट नुहाउन हामीहरू सक्दैनौँ। भनेको डाइरेक्ट चैतन्य महाप्रभुले जुन हामीहरूलाई सिकाउनु भएको छ डाइरेक्ट भगवान्को नाममा राधारानीको भावमा यसरी त्यो रात दिन पागल भएर भक्ति गर्ने, त्यो वास्तवमा हुन त त्यही गर्नुपर्छ, तर हामीहरू त्यसरी गर्न हामीहरू सक्दैनौँ। त्यही भएर हामीहरूलाई के गर्नुभयो त भन्दाखेरि रूप गोस्वामी जुन षड्गोस्वामीहरू हुनुहुन्छ उहाँहरूले के गर्नुभयो त त्यसलाई एउटा त्यो जुन सागर त्यो माथिबाट वर्षा भइरहेको त्यो सागर थियो त्यसलाई एउटा सामान्य एउटा नदी नालाको रूपमा, एउटा समुद्रको एउटा नदी नालाको रूपमा त्यसलाई उहाँले एउटा सामान्य रूपमा त्यसलाई बाँध्नुभयो, ताकि हामीहरू नदी नालाको किनारमा गएर त हामीहरूले के गर्न सक्छौँ, हामीहरू स्नान गर्न सक्छौँ, नुहाउन सक्छौँ नि त। हो, षड्गोस्वामीहरूले पनि हामीलाई के गर्नुभयो त केही विधि निषेधका कुराहरू, केही भक्तिका आधारभूत प्रोसेसका कुराहरू दिएर विशेष गरी श्रील रूप गोस्वामीहरूले हामीहरूलाई नेक्टर अफ इन्स्ट्रक्सन, उपदेशामृत, नेक्टर अफ डिभोसन, भक्ति रसामृत सिन्धु जस्ता यस्ता विभिन्न ग्रन्थहरू दिएर हामीलाई के गर्नुभयो त हामीहरूलाई यी ग्रन्थहरू दिएर हामीहरूलाई एउटा भक्तिमा एउटा सही तरिकाले भक्ति गर्ने एउटा प्रोसेसमा हामीलाई डिफाइन गर्नुभयो, त्यसमा बाँधेर हामीहरूलाई के गर्नुभयो त अगाडि बढाउनु भयो। र उहाँले त्यही सिद्धान्तलाई सबैले अब जति पनि गौडीय वैष्णवहरू हुनुहुन्छ उहाँहरूले हामीहरूले भक्ति गर्ने एउटा मात्रै आधार भनेको श्रील रूप गोस्वामीका विभिन्न के हुनुहुन्छ त ती उहाँहरूका जे पनि ग्रन्थहरू छन् ती बेसिक हुनेछन्, हामीहरूको फन्डामेन्टल उहाँहरूको आधारमा उहाँले जे पनि उल्लेख गर्नुभएको शास्त्रमा त्यसको आधारमा हामीहरू भक्ति गर्नेछौँ भनेर उहाँले त्यहाँ प्रस्ताव राख्नुहुन्छ। त्यहाँ चाहिँ सबैभन्दा महानतम र सबैभन्दा विशेष व्यक्तित्व, त्यहाँ अरू पनि व्यक्तित्वहरू आइराख्नु भएको थियो, म अघि भन्न छुटाएछु। त्यहाँ चाहिँ स्वयं हामीहरूको चैतन्य भागवतका रचयिता श्रील वृन्दावन दास ठाकुर उहाँ पनि त्यहाँ आउनुभएको थियो, कृष्णदास कविराज गोस्वामी त्यहाँ आउनुभएको थियो, महानतम महानतम आचार्यहरू त्यहाँ आउनुभएको थियो, सबै व्यक्तित्वहरू त्यहाँ आउनुभएको थियो। र त्यसपछि त्यहाँको सबैभन्दा सबैले मान्ने र सबैभन्दा सिनियर र सबैले उहाँले भनेको कुरा सबैले मान्ने भनेको त्यहाँ जाह्नवा माता हुनुहुन्थ्यो। सबैजनाले जाह्नवा मातालाई भन्नुहुन्छ कि के नरोत्तम दास ठाकुरले भनेको कुरालाई हामीहरू सबैले मान्नुपर्छ। नत्र के थियो त भन्दाखेरि त्यहाँ विभिन्न परम्परा, छुट्टा छुट्टै परम्पराहरू नवद्वीपमा स्टार्ट गरिएका थिए। कसैले गौर रस भनेर, कसैले गौर भनेर, कसैले निताई परम्परा भनेर, कसैले के कसैले के भनेर विभिन्न फरक फरक त्यो पार्टहरूमा डिभिजन भएको थियो। र त्यसपछि नरोत्तम दास ठाकुरले त्यहाँबाट रूप गोस्वामीलाई हामीहरूको गौडीय परम्पराको एउटा मेन आचार्यको रूपमा इस्ट्याब्लिस गर्नुहुन्छ। त्यहाँ जाह्नवा माताबाट त्यो कुरा के हुन्छ त, त्यो प्रमाणीकरण हुन्छ, उहाँले हुन्छ भन्नुहुन्छ र सबै व्यक्तित्वहरूले त्यसलाई के गर्नुहुन्छ त, इस्ट्याब्लिस स्वीकार गर्नुहुन्छ। र त्यहाँबाट के हुन्छ त, श्री रूप गोस्वामी भनेको हामीहरूको गौडीय परम्पराका उहाँ भनेको नै मेन आचार्य हुनुहुन्छ। उहाँ नै, उहाँकै माध्यममा सबैले उहाँको अन्डरमा रहेर हामीले त्यो भक्तिलाई फलो, भक्तिलाई पालन गर्नुपर्छ, त्यसको अनुसरण गर्नुपर्छ भनेर त्यहाँबाट उहाँले के गर्नुहुन्छ त, त्यसलाई अनुसरण, त्यसलाई पालन गर्नुहुन्छ, त्यहाँ इस्ट्याब्लिस गर्नुहुन्छ। र त्यसपछि सबै व्यक्तित्वहरूलाई उहाँले अब फर्काउनको लागि, आफ्नो ठाउँमा पुग्नको लागि उहाँहरूलाई के गर्नुहुन्छ त, व्यवस्था मिलाउनुहुन्छ। सबै व्यक्तित्वहरूलाई कसलाई कुन ठाउँमा पुग्नुपर्ने छ, कुनलाई अब त्यो समाप्त गर्ने कसैको पनि इच्छा थिएन खासमा, त्यसलाई छोडेर जाने न त आएका व्यक्तिहरूको थियो न त त्यहाँका व्यक्तिहरूको थियो कि यो फेस्टिभल कहिले समाप्त होस् भन्ने कसैको पनि इच्छा थिएन। सधैँ यही चलिरहेको, सधैँ हामीहरू कथा सुन्न पाऊँ, सधैँ कीर्तनमा रम्न पाऊँ भन्ने सबैको इच्छा थियो। तर अब के गर्नु, अब जस्तो समय आउँछ। त्यसपछि उहाँले त्यसलाई सबैजनालाई उहाँले के गर्नुहुन्छ त, त्यसपछि घर पठाउनु, अब घर पठाउनुको लागि त्यहाँ पुग्दासम्मको व्यवस्था मिलाउनुहुन्छ। उहाँलाई जानको लागि केही पनि गाह्रो, कसैलाई पनि गाह्रो नहोस्, कसैलाई बाटोमा अप्ठ्यारो नहोस्, कसैलाई केही नहोस् भनेर हरेक उहाँले हरेक एक एकजना महानतम आचार्यहरूको एक एकजना भक्तको उहाँले जिम्मेवारी लिएर एक एकजनाको लागि उहाँले सयौँ सेवकहरूलाई पठाएर उहाँकै ठाउँसम्म पुगाउनको लागि उहाँले व्यवस्था मिलाउनुहुन्छ। र ठुलो मात्रामा सबैलाई नयाँ नयाँ वस्त्रहरू दिनुहुन्छ, सबैलाई स्वर्ण मुद्राहरू दानमा दिनुहुन्छ, सबैलाई प्रसन्न बनाएर उहाँले सबैलाई आफ्नो आफ्नो ठाउँमा पुगाउनुहुन्छ। र त्यसका माध्यमबाट यति धेरै प्रचार भयो, यति धेरै प्रचार भयो कि अब कोही खासमा धेरै कोही अब बाँकी नै छैन कि वास्तवमा हामीहरूको श्रील नरोत्तम दास ठाकुरको वास्तवमा नरोत्तम दास ठाकुरलाई गुरु मान्ने र उहाँलाई नरोत्तम दास ठाकुर पनि एउटा महानतम आचार्य हुनुहुन्छ भनेर इस्ट्याब्लिस त्यहाँबाट भयो। र अब उहाँलाई नमान्ने कोही पनि छैन। तर थोरै अर्थोडक्स केही ब्राह्मणहरू हुनुहुन्छ कि जसले चाहिँ अब नरोत्तम दास ठाकुरप्रति ईर्ष्या गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ मान्नुहुन्न थियो र उहाँलाई नमान्ने केही थोरै समूह रह्यो। त्यो ब्राह्मणहरूलाई बोलाउनुहुन्थ्यो विभिन्न केही हामीहरू शास्त्रार्थ गर्ने कि के गर्ने भनेर बोलाउनुहुन्थ्यो। कोही पनि अब उहाँको अगाडि शास्त्रार्थ गर्दा टिक्ने कोही पनि थिएन र कोही पनि आउनु नै हुन्न थियो। अब के गर्ने, एकजना पहिला ब्राह्मण हुनुहुन्थ्यो र उहाँले पछि हाम्रो नरोत्तम दास ठाकुरलाई दीक्षा लिनुभयो र उहाँलाई पठाउनुहुन्छ, तपाईँ उहाँहरूलाई क्लासहरू दिनुहोस्, उहाँलाई प्रवचन दिनुहोस् र उहाँलाई सम्झाउनुहोस् वास्तवमा के हो त रियल कुरा। हामीहरूको चैतन्य महाप्रभुले के ब्राह्मण भनेको मात्रै वास्तवमा गुरु हुन्छ कि वास्तवमा कस्तो व्यक्तित्वहरू वास्तवमा गुरु हुन्छ र सबैभन्दा महानतम व्यक्तित्व भनेको को हो भनेर त्यो कुराहरू बताउनुहोस् भनेर उहाँलाई भन्नुहुन्छ। र त्यसपछि उहाँहरूको एकजना शिष्यले ब्राह्मणले ती ब्राह्मणहरूलाई क्लास प्रवचन दिनको लागि जानुहुन्छ र उहाँले भन्नुहुन्छ कि ब्राह्मणहरू भनेको कति महान हुनुहुन्छ, ब्राह्मणहरू भनेको सबैभन्दा महानतम व्यक्तित्वहरू हुनुहुन्छ र ब्राह्मणहरूभन्दा माथि वैष्णवहरू हुनुहुन्छ, वैष्णव भनेको ब्राह्मणहरूभन्दा पनि कति माथि हुनुहुन्छ भनेर भन्नुहुन्छ। र वास्तवमा गुरु को बन्न सक्छ त? त्यसपछि उहाँले भन्नुहुन्छ कि स्पष्ट रूपले चैतन्य महाप्रभुले बताउनु भएको छ। चैतन्य महाप्रभुले के बताउनु भएको छ कि किवा विप्र किवा न्यासी शूद्र केन नै यही कृष्ण तत्त्ववेत्ता सही गुरु है भनेर उहाँले बताउनुहुन्छ। कोही ब्राह्मण छ, कोही विप्र छ, कोही शूद्र छ, त्यसले केही पनि म्याटर गर्दैन। को कस्तो छ, कोही गृहस्थ छ कि कोही वानप्रस्थी छ कि कोही ब्रह्मचारी छ कि कोही सन्यासी छ, यो कुराले म्याटर गर्दैन। जसलाई कृष्ण तत्त्ववेत्ता, कृष्णको तत्त्वको बारेमा जसलाई थाहा छ र तत्त्वलाई आफ्नो जीवनमा जसले धारण गरेको छ सही तत्त्ववेत्ता गरेको त्यही गुरु हुन्छ भनेर त्यहाँ चाहिँ उहाँले बताउनुहुन्छ। त्यसका माध्यमबाट धेरै ब्राह्मणहरू पनि त्यसपछि नरोत्तम दास ठाकुरको शिष्य बन्नुहुन्छ, उहाँको शरणमा आउनुहुन्छ। त्यसपछि पनि केही थोरै बचेकुचेका केही मुठीभरका केही ब्राह्मणहरू अझ पनि बाँकी रहनुहुन्छ। उहाँले कुरा नै सुन्नुहुन्न, उहाँहरूको कुरा नै कहाँ त्यस्तो ब्राह्मण हुन्छ यो त्यो भन्नुहुन्छ। उहाँले उल्टा त्यहाँको एकजना अर्को राज्यको राजा हुनुहुन्थ्यो नरसिंह राजा, उहाँलाई रिपोर्ट गर्नुहुन्छ। उहाँलाई रिपोर्ट गरिसकेपछि उहाँलाई रिपोर्ट गरेर त्यो यसरी यसरी त्यो नरोत्तम दास ठाकुरलाई जबरजस्ती यहाँ गुरु बनाइँदैछ यो त्यो भनेर उहाँले गर्नुहुन्छ। र उहाँले पनि अब ब्राह्मणहरू नै, अब उहाँ पनि ब्राह्मणहरूको भनेको मान्नुहुन्थ्यो, उहाँ पनि धर्मलाई पालन गर्ने राजा हुनुहुन्थ्यो। अब ब्राह्मणहरूले नै यस्तो त्यस्तो भनिरहेको छ भने त कि विभिन्न यो कुरा होला भनेर उहाँले पनि के गर्नुहुन्छ त, उहाँले पनि अब नरोत्तम दास ठाकुरमाथि विभिन्न षड्यन्त्र गर्नुहुन्छ। विभिन्न षड्यन्त्र गरेर उहाँलाई फसाउने, विभिन्न उहाँलाई मार्नेसम्मका विभिन्न योजनाहरू तयार गर्नुहुन्छ। र कसरी ती ब्राह्मणहरूले विभिन्न षड्यन्त्र गरेर नरोत्तम दास ठाकुरलाई दुःख दिनुहुन्छ। अन्तिममा कसरी श्री नरोत्तम दास ठाकुरले अझ उहाँहरू सबैजनालाई त्यो राजालाई पनि आफ्नो शिष्य बनाउनुहुन्छ त, यो इन्ट्रेस्टिङ कहानी छ। यो चाहिँ अब हामीहरू भोलि श्रवण गर्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री नरोत्तम दास ठाकुर की जय, श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरे हरे।
श्रील प्रभुपाद की जय।